जेनजी आन्दोलनले राजनीतिलाई उथलपुथल गरेको छ। वास्तवमा भन्यो भने जेनजी आन्दोलन सफल भएको छ, तर अब यसपछि के त? देशको नेतृत्व कसले गर्दैछन्? जेनजीले चाहेको देशको नेतृत्व कस्तो हो र को हुन्? र नेतृत्व चयन गर्दै गर्दाखेरि त्यसका विधि र प्रक्रियाहरू के हुन्छन्, संवैधानिक जटिलताहरू के हुन्छन्, यस विषयमा कुराकानी गर्नको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ संवैधानिक ज्ञाता चन्द्रकान्त ज्ञवालीलाई। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
तपाईँ र म कुराकानी गर्दै गर्दा जेनजीका प्रतिनिधि र नेपाली सेना बीचमा सम्पर्क भइरहेको छ, वार्ता भइरहेको छ, कुराकानी भइरहेको छ, विभिन्न पक्षहरूसँग कुराकानी भइरहेको छ कि अब यो देशको राजनीतिक गतिरोध कसरी हटाउने र देशको राजनीतिलाई कसरी अगाडि बढाउने भन्ने विषयमा र यसको संयोजन नेपाली सेनाले गरिरहेको छ। मैले फेरि पनि यो शब्द राखेँ कि वर्तमान राजनीतिक गतिरोध अन्त्यको संयोजन नेपाली सेनाले गरिरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
पहिलो कुरा त अब जेनजीले चाहिँ मुख्यतया यो देशमा सुशासन होस्, भ्रष्टाचार रहित राष्ट्र बनोस् भन्ने नै उसको माग थियो। त्यही माग बमोजिम नै आन्दोलन उसको चाहिँ सफल भएको अवस्था हो। आन्दोलन सफल भएको छ। अब यो आन्दोलन सफल भइसके पछाडि तत्कालीन प्राइम मिनिस्टर केपी शर्मा ओलीले राजीनामा पनि दिनुभयो। केपी शर्मा ओलीको सरकार हेर्नुहुन्छ भने यो नेपालको संविधानको धारा 76(2) को एउटा संयुक्त सरकार थियो। त्यो सरकार अहिले यही आन्दोलनको कारणले नै डिफिटेड भयो या यो विघटन भयो। विघटन भइसकेपछि उहाँले राजीनामा गर्नुभयो। राजीनामा गरिसके पछाडि यो सरकारको हैसियत भनेको अहिले नेपालको संविधानको धारा 77(3) बमोजिमको काम चलाउ सरकारको रूपमा अर्को मन्त्री परिषद गठन नगर्दासम्म काम गर्नु भनेर अहिलेको हेड अफ the state जुन संविधान बमोजिम नै राष्ट्रपतिबाट त्यो चाहिँ जिम्मा लगाएको अवस्था देखिन्छ।
तपाईँ यो भन्दै हुनुहुन्छ कि अहिले पनि यो देशको कार्यवाहक प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ।
हो, केपी शर्मा ओली राजीनामा दिइसके पछाडि स्वतः चाहिँ धारा 77(3) बमोजिमको काम चलाउ सरकारमा परिणत हुनुभएको छ। त्यो सरकार कहिलेसम्म भन्दा अर्को सरकार नबनुन्जेलसम्म, अर्को सरकार गठन नहुँदैसम्म यो सरकार काम चलाउ भन्नाको खातिर के हो भन्दाखेरि दैनिक प्रशासन चलाउनलाई अरू ठुला निर्णय गर्ने अधिकार काम चलाउ सरकारमा हुँदैन। केयरटेकर गभर्मेन्टलाई हुने जहिले पनि दैनिक प्रशासन चलाउनलाई त्यो सरकार सक्षम हुन्छ। त्यो सम्मको अहिलेको हैसियत त्यहाँ छ।
अहिलेको अवस्थालाई राज्यविहीनताको अवस्था नभनौँ, किनकि सेना लगायतका कर्मचारी संरचनाहरू पनि अझै पनि छन्, निजामती संरचना अझै पनि छन्, तर सरकार शून्यताको अवस्था भने छ। हामी कार्यवाहक प्रधानमन्त्री केपी शर्मा ओली भनिरहेका छौँ, तर केपी शर्मा ओली कहाँ हुनुहुन्छ भन्ने जनतालाई थाहा छैन। यति मात्र होइन, राष्ट्र प्रमुख राष्ट्रपति कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, प्रधानमन्त्री कुन अवस्थामा हुनुहुन्छ भन्ने पनि जनतालाई थाहा छैन। यस्तो अवस्थालाई के भन्ने?
अब अहिलेको अवस्थामा राष्ट्रपतिलाई संविधानले चिन्छ, संविधान बमोजिम नै राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपति कार्यालयमा हुनुहुन्छ भन्ने नै मान्ने हो।
राष्ट्रपति कार्यालय नै छैन।
प्रधानमन्त्री संविधानले चिन्छ, काम चलाउ प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली नै हो भनेर चिन्ने हो। यो चिन्हलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय मान्यता पनि त्यही अनुसार छ। अब अहिलेको अवस्था के हो भन्दाखेरि काम चलाउ सरकार भयो हुनाले अर्को सरकार कसरी गठन गर्ने, अर्को सरकार गठन नहुँदासम्म जुन हिजोको आन्दोलनले देशको भनौँ न कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका सबै भवनहरू या त्यसको चाहिँ भित्री कुराहरू सबै जलेर ध्वस्त भएका छन्।
हामी सम्भवतः प्राविधिक र व्यवहारिक कुराहरू गरिरहेका छौँ।
अब यो अवस्थामा यो अवस्थामा
तपाईँ संवैधानिक कोणबाट आफ्ना धारणाहरू राखिरहनु भएको छ। आम जनताले जान्न चाहेको चाहिँ यति बेला राष्ट्र प्रमुख भिजिबल हुनुपर्थ्यो, राष्ट्र प्रमुख कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुपर्छ, त्यो जनताले जान्न पाउने अधिकार पनि हो। राष्ट्र प्रमुख अहिले कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ थाहा छैन। रामचन्द्र पौडेल हुनुहुन्छ प्रधानमन्त्री, कार्यवाहक प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, कामतलो प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँ कुन अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ थाहा छैन। यस्तो अवस्थालाई कसरी लिने?
तपाईँले राइटली पोइन्ट आउट गर्नुभयो, संविधानले उहाँहरू राष्ट्रपति हुनुहुन्छ रामचन्द्र पौडेल, प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली काम चलाउनुहुन्छ। यो त संविधानले चिन्छ। अब तपाईँले भिजिबली नै देखिनु पर्यो जनताको लागि भन्ने हेर्ने भने त अहिले यो देशको चाहिँ सार्वभौम सत्ता कसमा छ? जनतामा छ। जनतामै स्टेटको अथोरिटी र सोर्स अफ पावर छ। उहाँहरूले नै चुनेर बालिग मताधिकार प्रयोग गरेर संसद गठन भयो। तीन तहका सरकार, तीन तहका संसद जस्तै सङ्घीय संसद अहिलेको संसदबाट नै प्रधानमन्त्री चयन भयो, राष्ट्रपति चयन भयो भनेपछि भिजिबल हुनुपर्ने कि नपर्ने? यस, भिजिबल हुनुपर्छ। राष्ट्रपति भिजिबल हुनु पर्यो, प्रधानमन्त्री काम चलाउ भयो भने भिजिबल हुनु पर्यो। अबको अवस्था भनेको अर्को सरकार गठन गर्ने प्रयोजनलाई पनि भिजिबल हुनुपर्छ। संसद
भनेको जस्तो स्थायी संरचना त छ नि राज्यको, निजामती प्रशासन, सैनिक प्रशासन त छ नि, सैनिक संस्था त छ नि।
छ।
सैनिक संस्थाले अहिले सुरक्षाको जिम्मेवारी लिएको छ। सैनिक मुख्यालयले, सैनिक नेतृत्वले देशका राष्ट्रपति र देशका प्रधानमन्त्रीलाई जनताको सामु देखाउनु पर्थ्यो कि पर्दैन थियो?
पहिलो त सेना, नेपाली सेनाको परमाधिपति नेपालका राष्ट्रपति रामचन्द्र पौडेल नै हुनुहुन्छ। त्यसैले रामचन्द्र पौडेलले जे आह्वान गर्नुभयो, आह्वान गरिसकेपछि काम चलाउ सरकार भइसके पछाडि सेनाले यो देशको सुरक्षाको जिम्मा लिन्छु भनेको अवस्था मात्रै हो। उसले सरकार गठन गर्ने, विघटन गर्ने अहिले यो संविधान बमोजिम राष्ट्रपतिको चाहिँ मात्रै गर्नुपर्छ।
त्यो त राष्ट्रपतिले नै गर्नुभएको छ।
राष्ट्रपतिकै संविधान अनुसार भयो भने यो देशको चाहिँ यो संविधानको प्रोटेक्सन गर्ने, संरक्षण गर्ने अभिभावक राष्ट्रपति नै हुन्छ। त्यसैले राष्ट्रपति चाहिँ सेनाको, नेपाली सेनाको परमाधिपति पनि हो र परमाधिपति भइसकेपछि राष्ट्रपतिले जुन यो सिचुएसनलाई एउटा स्थिरता दिनलाई, शान्ति सुरक्षालाई र सरकारको स्थिरताको लागि चाहिँ आह्वान गर्नु, आह्वान गरेपछि शान्ति सुरक्षा सम्पूर्ण जिम्मा मैले लिन्छु भनेर सेनाले भनेको अवस्था मात्रै हो। त्यसैले चाहिँ सेनामा सम्पूर्ण चाहिँ कार्यकारिणी अधिकार गयो भन्ने प्रश्न पनि होइन। यो चाहिँ राष्ट्रपति, संवैधानिक राष्ट्रपति हुनुहुन्छ। अब कार्यकारिणी अधिकार चाहिँ अहिलेको प्रधानमन्त्रीबाट डिफिटेड भएको छ। अब कार्यकारिणी युक्त प्रधानमन्त्री बनाउनु पर्ने खाँचो हो। त्यो चाहिँ अब संविधान सम्मत बनाउने।
म अब कसरी बनाउने भन्नेमा अझै थोरै पछाडि आउँछु। देशमा शान्ति सुरक्षा अमन चैन कायम गर्ने सन्दर्भमा नेपाली सेनाले देशवासी सामु एउटा अपिल जारी गर्यो र त्यो अपिल हेर्ने हो भने पृष्ठभूमिमा नेपालको झन्डा थियो र बडा महाराज धीराज पृथ्वीनारायण शाहको तस्बिर राखिएको थियो, तर त्यहाँ परमाधिपति देशको राष्ट्रप्रमुख राष्ट्रपति रामचन्द्र पौडेलको तस्बिर राख्ने जुन हाम्रो परम्परा छ, मान्यता रहिआएको छ, त्यो राखिएको थिएन। यसको सङ्केत के हुन्छ?
अब यो सङ्केत त मैले त्यति भन्न सक्ने स्थिति छैन, किनभने सेनाको परमाधिपति रामचन्द्र पौडेल अर्थात् राष्ट्रपति रामचन्द्र पौडेल नै हुनुहुन्छ। उहाँको तस्बिर किन राखिएन या बडा महाराज राज पृथ्वीनारायण शाहको के राखियो, यो टेक्निकल कुरा हो। म यो कुरालाई मलाई जानकारी छैन। तर परमाधिपति भएको हैसियतले राष्ट्रपति रामचन्द्र पौडेलको तस्बिर पनि राख्नुपर्ने स्थिति छ, किनभने एउटा पृथ्वीनारायण शाह चाहिँ यो देश बनाउने राष्ट्र निर्माता भावनाले राखेको हुनसक्छ, तर यता चाहिँ राष्ट्रपति रामवरण पनि के अरे यो रामचन्द्र पौडेल राष्ट्रपति भावनाले, परमाधिपति भावनाले उहाँको फोटो पनि राख्नुपर्ने पनि संवैधानिक रूपमा आवश्यक हुन्छ।
अब पछिल्लो राजनीतिक घटनाक्रमपछि अन्तरिम सरकार गठनको अभ्यास भएको हामी देखिरहेका छौँ र त्यसको संयोजन नेपाली सेनाले गरेको छ र त्यसका लागि नेपाली सेनाले जनप्रतिनिधि जनताको मतबाट आएका राजनीतिक दलसँग होइन, मैले संवैधानिक कोणबाट भनिरहेको छु है, वा राजनीतिक परिवर्तनपछि त्यसले कतिको मान्यता प्राप्त गर्छन्, आन्दोलनले जनताभन्दा माथि त केही पनि छैन होइन, त्यो कोणबाट कुराकानी गरिरहेको छु। अहिले दुर्गा प्रसाई, जेनजीका प्रतिनिधि लगायतहरूसँग सेनाले वार्ता गरिरहेको छ, त्यो के को लागि भने नयाँ सरकार, अन्तरिम सरकार गठन गर्नको लागि भन्ने बुझिन्छ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, पहिलो कुरा त यसो हो, अब यो सरकार काम चलाउ भइसके पछाडि सरकार त गठन गर्नु पर्यो। सरकार गठन गर्नु त पहिलो संवैधानिक तरिकाले गठन गर्नुपर्ने हुन्छ। अब संवैधानिक तरिकाबाट त्यो डिस्कोर्सबाट अगाडि जान सकेन, इमर्जेन्सीलाई चाहिँ त्यसलाई एउटा सन्तुलन ल्याउन सकिएन, ब्यालेन्स ल्याउन सकिएन भने फेरि त्यो सबै कुराहरू कहाँ जान्छ भन्दा राष्ट्रपतिमा जान्छ। राष्ट्रपति संविधानको रक्षक र राष्ट्रको चाहिँ गार्जियन भावनाले, अभिभावकको पनि भावनाले राष्ट्रपतिले चाहिँ इमर्जेन्सी लगाएर पनि सरकार गठन गर्ने एउटा वे हुन सक्छ। एउटा संसदबाट नै निकास निकाल्न सक्नुपर्ने अवस्था हुनसक्छ भने दुईटा निकास हुन्छ।
हो, यहीँनिर म जोड्न चाहन्छु, जस्तो आन्दोलनकारीहरूले पनि केमा जोड दिइरहेका छन् भने प्रतिनिधि सभा विघटन हुनु पर्यो भन्ने कुरामा बढी जोड दिएको हामीले देखिरहेका छौँ।
हजुर
यसर्थ वैधानिक रूपमा जनताले निर्वाचित गरेका जनप्रतिनिधिको थलो त छ, भलै त्यो डलाइएको होस्, जनप्रतिनिधिहरू त छन्।
छ।
अबको सरकारको गठन ती जनप्रतिनिधिले गर्ने कि अर्को उपायबाट गर्ने, अथवा यो जुन अहिले छलफल भइरहेको छ विभिन्न समूहहरूसँग, त्यो छलफलमा विधि र प्रक्रियाबाट आएको समूहहरूको सहभागिता चाहिन्छ कि चाहिँदैन?
पहिलो कुरा त यो संविधान रहँदासम्म, संसद रहँदासम्म संवैधानिक बाटो खोज्नुपर्ने हुन्छ पहिलो। दोस्रो, संसदीय शासन पद्धति भएन संसद रहँदासम्म संसदबाटै सरकार जन्मिनुपर्छ भन्ने मान्यता हुन्छ। यदि संविधान पनि छैन, संसद पनि विघटन भयो भने अर्को कोर्स लिन्छ, त्यो चाहिँ फेरि इमर्जेन्सी मार्फत हुनसक्छ। अर्थात् यो संविधान रहँदा पनि, संसद रहँदा पनि इमर्जेन्सी लगाएर पनि सरकार गठन गर्ने प्रचलन पनि हुन्छ, नभएका होइनन्। दुई तरिका हुन्छ। अब संसदबाट खोज्न सकिन्छ सकिन्न भन्ने प्रश्न हो। अहिलेको संसदबाट सरकार बन्न सक्छै सक्दैन भन्दाखेरि 76-2 को सरकार डिफिटेड भयो, त्यो त हो, विवाद छैन। 77-3 बजेको कामचलो सरकार छ। कामचलो सरकार भएपछि अहिलेको चाहिँ अर्को मन्त्रीपरिषद गठन नगर्दासम्म यही कामचलो सरकारले नै दिन दैनिकी काम गर्नु भने राष्ट्रपति भनिरहेको अवस्था देखिन्छ। त्यो भइसकेपछि अब सरकार बन्ने कहिले हुन्छ? यो संसदभित्रबाट जाने हो, संविधानबाट जाने हो भने त 76-3 आकर्षित हुन्छ। 76-3 भनेको संसद त छ अहिले पनि। हिजो स्टेट अथोरिटी र सोर्स अफ पावर भएका जुन बालिग मताधिकार प्राप्त नेपाली जनताले चुनेका राजनीतिक दलहरू छन्, राजनीतिक दलहरूको संसदीय दलहरू छ, संसदीय दलहरूबाट नै सरकार गठन गर्नुपर्ने संवैधानिक बाटो हो। अब संवैधानिक बाटोलाई हेर्ने 76-3 को लार्जेस्ट पार्टीबाट प्रधानमन्त्री बनाउन सक्ने, या त्यसपछि भएन भने अनि 76-5 भनेको मेम्बरबाट संसदभित्रको कुनै पनि सदस्यबाट पनि प्रधानमन्त्री बन्न सक्ने ठाउँ पनि छ। फेरि त्यो प्रधानमन्त्रीलाई अब कति स्वीकार्य हुन्छ हुँदैन भने संविधानले त स्वीकार छ, इन्टरनेसनली स्वीकार गर्छ। अर्थात् सरकार चाहिँ त्यस्तो मान्यता हुन्छ कि इन्टरनेसनली पनि रिकग्निसन हुनुपर्ने हुन्छ, अर्को नेसनली पनि रिकग्निसन हुनुपर्ने हुन्छ। दुईवटा सरकार, यो सरकारलाई दुई किसिमले रिकग्निसन भएन भने फेरि इन्टरनेसनली मान्यता प्राप्त हुँदैन।
हो,
त्यसैले चाहिँ संविधान सम्मत सरकार बनाउनु पर्ने हुन्छ, अन्तर्राष्ट्रिय जगतले पनि या अन्तर्राष्ट्रिय निकायले पनि यसलाई मान्यता दिनुपर्ने हुन्छ।
म यही पोइन्टमा आइपुगेँ।
किनभने हामी युएन राष्ट्रको हामी सदस्य हौँ, पक्ष राष्ट्र पनि हौँ।
हो, जस्तो सरकार भनेको, नेपाल सरकार भनेको त एउटा अन्तर्राष्ट्रिय नियोग पनि हो।
एकदम।
अन्तर्राष्ट्रिय जगतले पनि नेपालको सरकार कतिको वैधानिक छ भनेर जाँच गर्दछ र त्यो वैधानिक निकायसँग मात्रै डिल गर्दछ। अब यहाँ अहिले छलफल बहस के भइरहेको छ भने विभिन्न व्यक्तिहरूको नाममा जेनजीले चाहेको, आकाङ्क्षा गरेको व्यक्तिहरूको नाममा छलफल भइरहेको छ। अब त्यसलाई सर्वस्वीकार्य बनाउनु पर्ने एउटा आम जनताको भावना पनि देखिन्छ। जेनजीको जुन भावना छ त्यो अब देशको भावना बनिसक्यो, जनताको भावना बनिसक्यो। मानौँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम आइरहेको छ, अहिले जेनजीले प्रस्ताव गरेका छन्। त्यसै गरी बालेन्द्र शाह लगायतका व्यक्तिहरूको नाम चर्चामा छ। उहाँहरूलाई प्रधानमन्त्री बनाउनु पर्यो, अन्तरिम सरकारको प्रधानमन्त्री बनाउनु पर्यो भने कसरी बनाउने?
अब हाम्रो चाहिँ संविधान, पहिलो संविधानले खोज्ने हो। अब संविधानबाट खोज्दाखेरि राजनीतिक दलबाट निर्वाचित संसदमा पुगेको प्रतिनिधित्व हुनुहुन्न, एउटा त्यो संसदले चिन्दैन र जनताले पनि अहिले उहाँलाई इलेक्टेड गरेर पठाएको अवस्था छैन। अहिले उहाँहरूको पोलिटिकल सोभरेन्टी भनेको कहाँ हो भन्दाखेरि जनतामा सार्वभौम सत्ता भनेको पोलिटिकल सोभरेन्टी हो। पोलिटिकल सोभरेन्टी चाहिँ केमा छ भन्दा जनतामा छ। जनता भनेको अहिले चाहिँ जेनजीको चाहिँ ले लिएको अवस्था देखियो, एकछिनलाई मान्नुहोस्, जेनजीले लिएको छ, यो पोलिटिकल सोभरेन्टी हो।
हो,
पोलिटिकल सोभरेन्टीमा चाहिँ रेजिम चेन्ज हुन्छ, रेजिम चेन्ज हुन्छ। रेजिम चेन्ज हुँदाखेरि अब त्यो सत्ता परिवर्तन हुने एउटा कुरा, तर रेजिम नै चेन्ज हुने भन्ने चाहिँ जेनजीको चाहिँ उद्देश्य पनि देखिँदैन।
उसले यो सत्ताको सुशासन भएन भनेर आन्दोलन गरेको अवस्था देखिन्छ।
तर आन्दोलनको माग, आन्दोलनको चाहना र आन्दोलनको भावना त बढ्दै गएर रेजिम चेन्जकै व्यवस्थै परिवर्तन नभनौँ तर नेतृत्व परिवर्तनको त देखिएको थियो नि त।
अब
प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ र नयाँ प्रधानमन्त्री पनि जेनजीले चाहेको, युवा पुस्ताले चाहेको, नागरिकले चाहेको नयाँ पुस्ताबाट उनीहरूले चाहिँ उनीहरूको आकाङ्क्षा बमोजिम काम गर्न सक्ने नयाँ प्रधानमन्त्री भनेको पुराना दलहरूबाट होइन भन्नेमा त उनीहरू स्पष्ट थिए।
यो चाहिँ यसलाई रेजिम चेन्ज भन्दा पनि यसलाई सत्ता परिवर्तन मानिन्छ, मात्र सत्ता परिवर्तन।
मात्र व्यवस्था परिवर्तन होइन, सत्ता मात्र परिवर्तन,
व्यवस्था परिवर्तन उनीहरूले मागेको अवस्था देखिँदैन। जस्तो सङ्घीयता उहाँहरूको पनि माग अझै अहिलेका भर्खर रिसेन्ट आजकै मितिमा हेऱ्यो भने सङ्घीयतालाई चाहिँ उहाँहरूले अन्त्य गर्ने भन्ने पनि देखिएको अवस्था देखिँदैन, होइन। अब उहाँहरूको के छ भने direct elected prime minister, direct elected राष्ट्रपति या चाहिँ सङ्घीयतामा प्रदेशहरू रह्यो भने पनि डाइरेक्ट इलेक्टेड जनताको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने एउटा मुख्य माग नै उहाँहरूको देखिन्छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी
भनेपछि सङ्घीयता त छ, होइन, अब कता सङ्घीयता अन्त्य हुनुपर्छ भन्ने जस्तो पनि आएको अवस्था देखियो छैन। भने त्यो पहिलाको त के थियो भने तपाईँले हेर्नुहुन्छ 47 सालमा निरङ्कुश राजतन्त्र अन्त्य गरेर अनि संविधान राजतन्त्रात्मक संविधान लेख्ने भनिएको थियो। कृष्णप्रसाद भट्टराई तत्कालीन अवस्थामा प्रधानमन्त्री बन्नुभयो।
अन्तरिम सरकार प्रधानमन्त्री हुनुहुन्छ।
त्यसका दुईवटा उद्देश्य थिए, अन्तरिम सरकारको दुईवटा उद्देश्य थिए। त्यतिखेर हेर्ने भने राजामा कार्यकारी अधिकार थियो। राजा वीरेन्द्रले चाहिँ चैत्र 26 गते बोलाउँदाखेरि, पाँचजनालाई बोलाउँदाखेरि कृष्णप्रसाद भट्टराईसँग सोध्नु भएको थियो, तपाईँले कस्तो खालको चाहिँ राजतन्त्र चाहनुहुन्छ भन्दाखेरि मैले चाहिँ घोडालाई लगाम लगाउने राजतन्त्र चाहन्छु, घोडालाई घाँस हाल्ने राजतन्त्र चाहन्छु भन्ने उहाँको भनाइ थियो। राजाले पछि चाहिँ एकछिनपछि उहाँ मुसुक हाँसेर ठिक छ भनेर भनेको अवस्था पनि थियो। भनेपछि त्यस पछाडिको अन्तरिम सरकार आयो नि, अर्थात् पञ्चायती व्यवस्था अन्त्य गरेर अन्तरिम सरकार कृष्ण भट्टराईको नेतृत्वमा भयो, जहाँ चाहिँ एउटा संविधान बनाउने उद्देश्य थियो, दुईवटा उद्देश्य थियो, एउटा इलेक्सन गर्नु थियो। हरेक देशमा चाहिँ जहाँ इन्डियामा पनि हेर्नुहुन्छ अन्त इमर्जेन्सी लगाएर होइन, त्यहाँ पनि दुईवटा उद्देश्यले चाहिँ इमर्जेन्सीमा अन्तरिम सरकारले बनाएको थियो, राष्ट्रपति लगाउन सक्छ।
सङ्कटकाल चाहिँ अब राष्ट्रपतिले लगाउन सक्छन्।
त्यसपछि अहिले भनौँ न मोहम्मद युनुसको कुराहरू बङ्गलादेशमा भन्नुहोस्, त्यहाँ पनि त बङ्गलादेशमा पनि सत्ताच्युत भयो, व्यवस्थै परिवर्तन भन्दा पनि सत्ताच्युत भएको अवस्था देखिन्छ।
हो हो,
र युनुस अहिले दुईवटा उद्देश्य,
भनेको अहिले केपी शर्मा ओली पनि सत्ताच्युत भन्ने कि के भन्ने, यो शब्दावली ठिक हुन्छ कि हुँदैन केपी शर्मा ओलीको हकमा?
यो अहिले केपी शर्मा ओलीको सत्ताको बहिर्गमन मात्रै सत्ताच्युत होइन, अहिले त कामचलाउ सरकार हुन्छ नि त, अवदस्थ गरेको अवस्था होइन नि।
अब यो तपाईँको यो वैधानिक कोणबाट, संवैधानिक कोणबाट उहाँको बहिर्गमन मात्रै भन्दै गर्दाखेरि हाम्रो अलि अगाडिको एउटा अभ्यास पनि हामीले सम्झाउनु पर्ने हुन्छ। प्रधान न्यायाधीश खिलनाथ रेग्मी, होइन, खिलनाथ रेग्मीलाई त्यति बेलाको सर्वदलीय सहमति अनुसार भनौँ अथवा अन्तरिम निर्वाचनको लागि गठन गरेको सरकार, होइन, त्यति बेला खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाएको थियो, तर त्यसमा सर्वदलीय सहमति थियो। तर अब जसलाई हामी प्रधानमन्त्री, अन्तरिम सरकारका प्रधानमन्त्री बनाउँदैछौँ, त्यसमा युवा पुस्ताको मात्रै सहमति हुने, नयाँ पुस्ताको मात्रै, नयाँ राजनीतिक समूह भनौँ उहाँहरूको मात्रै सहमति हुने अवस्थामा कतिको वैधानिकता प्राप्त गर्छ?
अब खिलराज रेग्मीको अवस्था कस्तो थियो भन्दाखेरि उहाँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो, सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुन्थ्यो। प्रधान न्यायाधीशले चाहिँ न्यायिक माइन्ड, जुडिसियल माइन्ड प्रयोग गर्ने मात्रै हुनसक्छ, जनताबाट इलेक्टेड थिएन। र इलेक्टेड नभएपछि चाहिँ उहाँलाई एउटा राज्यको कार्यकारिणी अधिकार दिने, प्रधानमन्त्रीको हैसियतमा मन्त्री परिषद अध्यक्ष हुने भनेर चाहिँ त्यो गरिएको थियो। त्यो गर्नलाई के गरिएको थियो, अल पार्टीको संवाद भएको थियो। अल पार्टीले चाहिँ कन्सेन्ससको आधारमा, सहमतिको आधारमा खिलराज रेग्मीलाई चाहिँ मन्त्रीपरिषद अध्यक्ष, प्रधान न्यायाधीश कायम राख्दै मन्त्रीपरिषद अध्यक्ष गरिएको थियो। त्यो गर्नलाई 25वटा धारा, अन्तरिम संविधानको 25वटा धारा संशोधन गरिएको थियो।
25वटा धारा संशोधन गरिएको थियो।
25वटा धारा संशोधन गरिएको थियो। त्यस विरुद्ध म आफै सामान्य सर्वोच्च अदालतमा रिट लिएर गएको थिएँ। रिट लिएर के गएको थिएँ भन्दाखेरि प्रधान न्यायाधीश, मन्त्रीपरिषद अध्यक्ष र संसद विघटन भएको अवस्थामा अल इन अल पावर सबै चाहिँ एउटा व्यक्तिमा भयो। यसले चाहिँ लोकतन्त्र रहेन, स्वतन्त्र न्यायपालिका रहेन। त्यसैले प्रधान न्यायाधीशबाट डिस्कनेक्टेड गरी पाऊँ र मन्त्रीपरिषद अध्यक्षबाट मात्रै परिचित गरी पाऊँ, प्रधान न्यायाधीशबाट परिचित चाहिँ नगरी पाऊँ अर्थात् भन्ने स्टे अर्डर जारी गरी पाऊँ भनेर गएँ। र सामान्य सर्वोच्च अदालतले प्रधान न्यायाधीश कायम राख्दै मन्त्रीपरिषद अध्यक्ष भन्ने चाहिँ शब्दलाई प्रधान न्यायाधीशबाट परिचित नहुनु, मन्त्रीपरिषद अध्यक्षबाट भनेर परिचित हुनु भनेर स्टे अर्डर जारी गरेपछि उहाँ न्यायपालिकाबाट डिस्कनेक्टेड हुनुभयो र एउटा सेपरेसन अफ पावर, शक्ति पृथकीकरण, शक्ति सन्तुलनको ले त्यसले काम गर्यो र मन्त्रीपरिषद अध्यक्ष भएको नाताले उहाँले संविधान सभाबाट संविधान बनाउने भन्ने जुन चाहिँ उद्देश्य थियो र उहाँको इलेक्सन समयमै गरिदिनु भयो र संविधान पनि बन्यो। त्यसको लागि उहाँलाई धन्यवाद दिनुपर्ने अवस्था पनि छ। त्यसको लागि त सबै अल पार्टीले नै सहमति गरेर कन्सेन्सस गरेर संविधान संशोधन गरेर गरेको अवस्था देखिन्छ। त्यतिखेर अवस्था हेर्नुहुन्छ भने अब केशव भट्टराईलाई त एउटा रेजिम चेन्ज भएको थियो, संविधान नै एउटा खारेज भएको अवस्था, एउटा रेजिम चेन्ज भएर अन्तिम संविधान थियो। अहिले त यो संविधान छ, संसद छ, संसद विघटन भएको छैन।
तर संविधान छ, संसद छ, तर जेनजी पुस्ताले त्यसलाई अपनत्व गरेको घोषणा पनि गरेका छैनन्। त्यसलाई मानेर जान्छु भनेको अवस्था पनि छैन, मान्दिनँ भनेको अवस्था पनि छैन, भनेको स्पष्ट दृष्टिकोण आएको अवस्था छैन। अघि हामीले निर्वाचन प्रणाली परिवर्तन गर्ने कुराकानी गऱ्यौँ, उहाँहरू प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको अथवा राष्ट्रपतिको कुरा गरिरहनु भएको छ, त्यसको लागि संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन कहाँबाट हुन्छ? प्रतिनिधि सभाबाट हुन्छ। प्रतिनिधि सभाको अब वैधानिक रूपमा प्राविधिक रूपमा हामी देख्छौँ, तर व्यवहारिक रूपमा अथवा जनअनुमोदनको हिसाबबाट, जनताले देशले अनुमोदन गर्ने हिसाबबाट हेर्ने हो भने चाहिँ केही राजनीतिक दलहरूले त सांसद पदबाट राजीनामा, सामूहिक राजीनामा घोषणा नै गरिसकेको अवस्था छ र सत्ताको नेतृत्वकर्ता नेकपा एमाले र नेपाली काङ्ग्रेसका प्रमुख नेताहरू सभापति र अध्यक्षलाई जनताले बहिष्कार नै गरेर एक हिसाबले उनीहरूलाई गलत्याएको, अब यो शब्द अप्रिय हुनसक्छ, घटनाक्रमले त्यो देखायो। यो अवस्थामा त प्रतिनिधि सभाको वैधानिकता अथवा जनअनुमोदन भनौँ न, जनअनुमोदनको हिसाबबाट त त्यसलाई फेरि हामी सुचारू गर्न सक्ने, त्यसलाई अब अगाडि बढाउन सक्ने त्यो अवस्था पनि त देखिँदैन नि।
यो अवस्था त यसो छ। अब अहिलेको जुन चाहिँ वर्तमान काम चलाउ सरकार प्रधानमन्त्री हुन्छ, उहाँले विघटन गर्दै राजीनामा गरेको अवस्था छैन। उहाँकै प्रधानमन्त्रीले मात्रै, चारवटा प्रधानमन्त्री छ यो संविधानले परिकल्पना गरेको, एउटा मेजोरिटीको गभर्मेन्टको प्रधानमन्त्री, कोलिसन गभर्मेन्टको प्रधानमन्त्री, माइनोरिटीको प्रधानमन्त्री र अर्को मेम्बरको प्रधानमन्त्री, चारवटा प्रधानमन्त्री, अर्को काम चलाउ प्रधानमन्त्री, पाँचवटा प्रधानमन्त्री छ। चारवटा प्रधानमन्त्रीलाई मध्ये कोलिसन गभर्मेन्ट र मेजोरिटीकोलाई चाहिँ यो संविधानले परिकल्पना गरेन विघटन गर्नलाई, तर सामान्य सर्वोच्चले कोलिसन गभर्मेन्टले पनि विघटन गर्न सक्छ भन्ने व्याख्या गर्यो, एउटा कुरा गर्यो। तर व्याख्या गरे पनि त्यतिखेर के अरे विघटन भयो, दुईवटा विघटन भयो, कोलिसन गभर्मेन्टले विघटन गर्दैन भनेर उसले व्याख्या गर्यो होइन। अर्थात् कतिखेर गर्छ भन्दा सशर्तात्मक चाहिँ माइनोरिटीको गभर्मेन्ट र माइनोरिटीको गभर्मेन्ट बन्यो तर चाहिँ उसले विश्वासमत लिएन या वेभ गर्यो या अर्को चाहिँ मेजोरिटी मेम्बरको गभर्मेन्ट बन्न सकेन, प्रधानमन्त्री बन्न सकेन भने त्यतिखेर त्यसलाई सशर्तात्मक विघटन गर्ने राइट छ भनेर सामान्य सर्वोच्चले व्याख्या गरेको अवस्था छ। एउटा त्यो स्थिति। दोस्रो चाहिँ मेम्बरको गभर्मेन्ट बन्यो, प्रधानमन्त्री बन्यो तर विश्वासमत लिएन भने त्यो अवस्थामा विघटनको राइट छ। भनेपछि अहिलेको गभर्मेन्ट चाहिँ कोलिसन गभर्मेन्ट हो। कोलिसन गभर्मेन्टलाई विघटनको राइट नभए हुनाले संविधान पनि भएन, हिजो सामान्य सर्वोच्चको दुईवटा फैसलाले पनि व्याख्या गरेन, विघटन त गरियो तर व्याख्या गरेन, नगरे हुनाले अहिलेको सरकारले विघटन गरेन। विघटन नगरेपछि अबको अवस्था के भन्दा अब चाहिँ कोलिसन गभर्मेन्ट जुन चाहिँ 76-2 को गभर्मेन्ट डिफिटेड भएर 77-3 गयो, 77-3 पछि यसको अवस्था क्या आउँछ भन्दाखेरि लार्जेस्ट गभर्मेन्ट आउँछ। लार्जेस्ट गभर्मेन्टको माइनोरिटी गभर्मेन्ट हो। माइनोरिटी गभर्मेन्टले चाहिँ विश्वासमत लिनुपर्ने हुन्छ। यदि हेर्ने भने अहिले संसदलाई मान्ने हो र संसदका दलहरूलाई मान्ने
होइन, मैले त कुन कोणबाट कुराकानी गरिरहेका छौँ भने
हो भने निकास चाहिँ कहाँ आउन सक्छ भनेर हेर्ने भने त्यो अवस्थामा संसदकै आह्वान गर्नु पर्यो र संसदकै दलहरूबाट त्यो सुन्नु न, यो वैधानिक बाटो त खोज्नु पऱ्यो नि, त्यहाँ देखिएन भने के हुन्छ भने अर्को आउँछ, देखिएन भने के हुन्छ त, देखिएन भने के हुन्छ त म त्यहाँ आउँछु।
त्यो अवस्था देखिँदैन। हो, देखिएन भने के हुन्छ त?
अब त्यो अवस्था तेस्रो भएन भने, तेस्रो पनि माइनोरिटी गभर्मेन्ट बनेन, वेब भयो या म बन्दिनँ भन्ने भयो भने पाँचौँमा जान्छ, क्षेत्र 5 जान्छ। क्षेत्र 5मा चाहिँ चौथो प्रधानमन्त्री हो, चौथो प्रधानमन्त्री चाहिँ बन्यो भने विश्वासमत लिन जानु पर्यो, विश्वासमत लिएन भने विघटन राइट छ एक। अर्को चाहिँ अर्को बन्न सकेन भने माइनोरिटी गभर्मेन्टले नि विघटन गर्न सक्छ,
त्यो विघटनको राइट चाहिँ राष्ट्रपतिलाई छ। त्यो विघटनको लागि त जनप्रतिनिधिले चुनेको व्यक्ति प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री सिफारिस गर्नुपर्ने होला।
त्यसले मात्रै सिफारिस गर्न सक्छ। त्यो पनि माइनोरिटी गभर्मेन्ट जहाँ चाहिँ मेम्बरको गभर्मेन्टले विघटन गर्न सकेन, मेम्बर गभर्मेन्ट चाहिँ प्रधानमन्त्री बन्न सकेन भने माइनोरिटी गभर्मेन्टले विघटन गर्छ, या मेम्बरको गभर्मेन्ट प्रधानमन्त्री बन्यो तर विश्वासमत लिन सकेन भने त्यस्तो सशर्तात्मक रूपमा विघटन गर्ने राइट छ। यी दुईटालाई मात्रै राइट छ। सामान्य सर्वोच्चले यसलाई व्याख्या गरेको छ। भनेपछि यो अवस्थामा अब संसदै विघटन गर्ने भने संविधानबाट खोज्ने भने संसदबाटै संसदकै प्रधानमन्त्रीले विघटन गर्ने राइट छ। अब योसम्म आउने बाटो छ कि छैन भन्दाखेरि राष्ट्रपतिले आह्वान गर्ने भने त्यो हुँदै जान सकिन्छ। यदि विघटन गर्नलाई चाहिँ त्यो परिस्थितिमा त्यहाँ जान सक्ने ठाउँ छ।
तर अहिलेको परिस्थिति हेर्दाखेरि त तपाईँले भने जसरी संवैधानिक बाटो खुड्किला चरणहरू पार गर्दै विघटन गर्ने अथवा यसलाई सञ्चालन गर्ने दुईटै बाटोहरू देखिएन। अब के हुन्छ?
अब यो देखिएन भने विघटन गर्ने राइटै भएन। यो सरकारले, कामचलाउ सरकारले विघटन गर्ने सक्दैन। हुन त प्राइम मिनिस्टरले नै गर्ने हो, जहाँ चाहिँ माइनोरिटीको र मेम्बरकोले मात्र विघटन गर्छ, त्योभन्दा अरू त कहीँ कतै यो संविधानमा लेखिएन भने संविधान त मौन छ।
मौन छ। अब यही संविधानकै मात्र पनि कुरा गर्ने हो भने यो जेनजीले, आन्दोलनकारी समूहले यो संविधानलाई स्वीकार गर्छ नि गर्दैनन् भन्ने कुरामा पनि अझै आशंका छ, प्रश्न छ।
अब यो अहिले माइनोरिटी गभर्मेन्टले अस्वीकार गर्छन् गर्दैन, व्यवस्थै परिवर्तन गर्ने भन्ने त देखियो छैन। उहाँहरूको माग चाहिँ यही संविधान अन्तर्गत अन्तरिम सरकार गठन गर्ने, त्यस पछाडि चाहिँ चुनावमा जाने अनि पुनर्लेखनमा जाने भन्ने पनि प्रश्न छ।
अब यो संविधानलाई स्वीकार गर्दाखेरि प्रतिनिधि सभालाई पनि स्वीकार गर्नु पर्यो।
त्यो चाहिँ त्यो हेर्दाखेरि कसरी मिल्छ भन्ने प्रश्न आउन सक्छ, त्यो आउन सक्छ।
एकदमै कन्फ्युजन भयो, राम्रोसँग बुझाइदिनुहोस् त, एकदम सरल ढङ्गबाट, जनताले बुझ्ने ढङ्गबाट।
अब
अब
पहिलो संसद संविधान छ, संसदबाट बाटो खोज्नु पर्यो। अल पार्टीहरूलाई पनि वार्ता संवादमा राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपतिले चाहिँ संवाद गर्नु पर्यो, निकास के हुनसक्छ, त्यो एउटा वैधानिक बाटो हो। अन्तर्राष्ट्रिय कम्युनिटीलाई पनि हामी रिकग्निसन छ भनेर मान्नु पर्यो, उहाँहरूले रिकग्निसन दिन पर्यो। राष्ट्र नभए त राष्ट्र फेल हुन्छ। हेर्नुहोस्, स्टेटलेसनेस हुन्छ, स्टेट फेल हुन्छ नि, फेलियर स्टेट जान्दैन त भएन नि, फेलियर स्टेट चाहिँ जान दिन भएन।
हो, एकदमै एकदमै गम्भीर र महत्त्वपूर्ण तपाईँले कुराकानी गर्नुभयो।
त्यसैले वैधानिक सरकारको बाटो संवैधानिक तौरले जानुपर्ने स्थिति छ। अब संवैधानिक तौरले जाँदा पहिलो संसदबाटै खोज्ने हो। संसदबाट तपाईँले भने जस्तो अब कहीँ बाटै भएन, अब बाटो भएन भने के हुन्छ भन्ने प्रश्न चाहिँ त्यहाँ आउँछ।
हो, अब म एकदमै अब अवस्था कस्तो देख्यो भने व्यवहारिक रूपमा हेर्ने हो भने मान्नुहोस् नमान्नुहोस् नेपाली सेनाले पनि राष्ट्रपतिलाई एउटा कर्नरमा राखेको देखियो, मान्नुहुन्छ होला। यो अवस्थामा यहाँ राष्ट्रपतिको भूमिका देखिएन सक्रिय।
अब नेपाली
यो बेलामा मैले सक्रिय राष्ट्रपति भन्न खोजेको होइन, राष्ट्रपतिको सक्रियताको कुरा गर्न खोजेको। उहाँ सक्रिय भएर सरकार गठनको लागि भूमिका खेल्न सक्ने अवस्थाले देखिएन र राष्ट्रपतिको भूमिकालाई पनि जेनजीले मान्छन् मान्दैनन् भन्ने कुरा त देखियो, किनकि राष्ट्रपति कार्यालयमै आक्रमण भइसकेपछि वर्तमान राष्ट्रपतिलाई जेनजीले स्वीकार गर्छ कि गर्दैनन् भन्ने माथि पनि प्रश्न छ। यो अवस्थामा के हुन्छ?
होइन, एउटा राष्ट्रलाई चाहिँ स्वीकार गर्दिन भन्न त हुँदैन। राष्ट्र छ, राष्ट्र बन्नु त पऱ्यो नि पहिला। कुनै अन्तरिम सरकार बनाइयो, प्रधानमन्त्री बन्ने जेनजीको नि कल्पना छ, युवाहरूलाई चाहिँ प्राइम मिनिस्टर बनाउनुपर्छ, युवाहरू चाहिँ सरकारमा जानुपर्छ भन्नलाई पनि पहिला राष्ट्र त हुनु पऱ्यो नि। राष्ट्रमध्येको सबभन्दा महत्त्वपूर्ण पार्ट भनेको गभर्मेन्ट हो नि। गभर्मेन्ट त लेजिटिमेसी बन्नुपर्छ भन्ने हो। गभर्मेन्ट लेजिटिमेसी बन्नलाई त संविधान रहन्जेल र संसद रहन्जेलसम्म त्यसबाट चाहिँ खोजिनुपर्छ भन्ने मेरो मान्यता, पहिलो चाहिँ मान्यता। अब यसको लागि राष्ट्रपति चाहिँ सबैभन्दा महत्त्वपूर्ण देखिनु होइन भन्ने प्रश्न, राष्ट्रपति संवैधानिक राष्ट्रपति हो। तर सङ्कटकालमा आउँदाखेरि राष्ट्रपतिका धेरै अधिकारहरू हुन्छन्, जस्तो एउटा चाहिँ डिप्लोमेटिक अधिकार पनि छ, संसदीय अधिकार छ र कार्यकारी अधिकार पनि हुन्छ। संवैधानिक राष्ट्रपतिमा पनि कार्यपालिकाको अधिकार पनि हुन्छ, कार्यपालिकीय अधिकार पनि हुन्छ, न्यायिक अधिकार पनि हुन्छ। अर्थात् राष्ट्रपतिका सात किसिमका सङ्कटकाल घोषणा गर्ने, सङ्क्रमणकाललाई चाहिँ अन्त्य गर्ने पनि राष्ट्रपति हुन्छ। भनेपछि अहिलेको अवस्था यदि संसदलाई मानिएन, संसदको बाटोबाट वैधानिकतातिर जान त्यसलाई चाहिँ स्वीकार गरिएन भने, जेनजी लगायत अरूले चाहिँ स्वीकार गरिएन भने पहिलो राष्ट्रपतिले सबै दललाई पनि एउटा वार्तालाई बोलाएर एउटा निकास के हुनसक्छ भनेर त्यो डाइलग पनि गर्न सकिन्छ, जेनजीलाई पनि ल्याउन सकिन्छ, एउटा त्यो गर्न सकिन्छ।
अब यहाँ त राष्ट्रपतिले आह्वान त गर्नुभएको छ, राष्ट्रपतिले आह्वान गर्नुभएको छ, तर वार्तामा राखेर संयोजनकारी भूमिका राष्ट्रपतिले निर्वाह गर्न सक्नुभएको छैन, त्यो सेना प्रमुखले गर्नुभएको छ। सेना प्रमुखले दुर्गा प्रसाई जेनजीका जनप्रतिनिधिहरूसँग, जेनजीका प्रतिनिधिहरूसँग उहाँले समन्वय गरिरहनु भएको छ, तर सेनाले पनि पुराना राजनीतिक दल जो प्रतिनिधि सभामा ठुला दलहरू छन् उनीहरूका प्रतिनिधिहरूसँग वार्ता गरेको, समन्वय गरेको देखिएको छैन, सम्पर्क गरेको पनि हामीले प्राप्त भएको सूचना अनुसार पनि देखिएको छैन। अब यो अवस्था भनेको चाहिँ के हो?
होइन, पहिलो त अब सेना चाहिँ को परमाधिपति राष्ट्रपति भएपछि राष्ट्रपतिले आह्वान गरेको कुरालाई सहजीकरण गरेको छु भन्ने चाहिँ भनिरहेको अवस्था देखिन्छ, समन्वय गरिरहेको छु भनिरहेको छ। सुरक्षाको थ्रेट छ, सुरक्षालाई पनि एउटा व्यवस्थित तरिकाले त सुरक्षा पिसफुल्ली ल्यान्डिङ त गरिदिनुपर्छ, सेनाको त्यो जिम्मेवारी छ। त्यसैले सेनाले चाहिँ एक्जिक्युटिभ पावर प्रयोग गर्यो भन्नेतर्फ त म छैन, किन भन्दाखेरि राष्ट्रपतिलाई सहजीकरण गरेको हो भन्ने मान्नुपर्छ। त्यो सहजीकरण गर्दाखेरि विभिन्न डायलगहरू हुनसक्छ, वार्ता हुनसक्छ, त्यो चाहिँ वैधानिक हुन्छ हुँदैन भन्ने पछिको कुरा हो। तर वैधानिकता त कहाँ हो, राष्ट्रपति मार्फत नै वैधानिकता हुन्छ। त्यसको लागि पहिलो चाहिँ राष्ट्रपतिले नै पहल गर्नुपर्ने जरुरी छ। र संवैधानिक राष्ट्रपतिका सात किसिमका अधिकार पनि भावनाले त्यो अधिकार कुन प्रयोग गर्ने भन्ने प्रश्नमा अब संविधानले काम गर्दा, संसदले काम गर्दा, संसदबाट संविधानले काम गर्दा त्यही अनुसार हुनुपर्छ। भएन, कहीँबाट पनि संसदबाट निकास निस्किएन भने के हुने भन्दाखेरि राष्ट्रपतिलाई इमर्जेन्सी पावर चाहिँ अधिकार संसारमा छ। जस्तो हिजो 1975मा पनि इमर्जेन्सी डिक्लेयर गरेर पनि इन्दिरा गान्धीले चाहिँ निर्वाचन गराएकै अवस्था हो नि, निर्वाचन गराएको अवस्था देखिन्छ। त्यसैले चाहिँ बङ्गलादेशमा पनि 28 सालमा निर्वाचन गर्ने भनेर पनि त्यहाँ चाहिँ मोहम्मद युनुसलाई चाहिँ एउटा अन्तरिम सरकारको प्रधानमन्त्री बनाएको अवस्था देखिन्छ। भनेपछि अन्य देशमा पनि यो चल्छ। हामी कहाँ पनि त अन्तरिम सरकारको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, त्यस 62-63 आन्दोलन भयो, गिरिजाप्रसाद कोइरालालाई चाहिँ जिम्मा दिएको थियो।
भनेको अहिले केपी शर्मा ओलीको सत्ताच्युत भएको ठानेर अन्तरिम सरकार गठन गरिनु पर्यो, त्यो जनभावना मानेर केपी शर्मा ओली सत्ताच्युत भए भन्ने जनताको जनमत अथवा जनभावनालाई आत्मसात गरेर राष्ट्रपतिले अन्तरिम सरकार गठन गर्नु पर्यो भने सिधा रूपमा बुझ्दाखेरि।
भनेपछि त्यो निकास दिनको लागि सिधा रूपमा चाहिँ अहिलेको सरकार काम चलाउ छ, काम चलाउ कतिखेर अर्को मन्त्री परिषद गठन नहुँदासम्म हो भने अर्को मन्त्री परिषद गठन त राष्ट्रपतिले गरिदिनु पर्यो, राष्ट्रपतिले आह्वान गर्नु पर्यो। आह्वान गर्ने संवैधानिक बाटोबाट जाने कि संसदीय बाटोबाट जाने कि या इमर्जेन्सी डिक्लेयर गरेर इमर्जेन्सी मार्फत गर्ने भन्ने राष्ट्रपतिलाई त्यो अधिकार छ।
तर अब
तिनवटा अधिकार बाहेक अर्को चाहिँ प्रयोग गर्न सक्ने पनि राष्ट्रपतिलाई छैन। त्यसैले चाहिँ इमर्जेन्सी डिक्लेयर गर्नलाई देशमा चाहिँ के हुनु पर्यो भन्दाखेरि आर्थिक विशृङ्खलता हुनु पर्यो, युद्ध हुनु पर्यो, या चाहिँ यो राजनीतिक उथलपुथल हुनु पर्यो होइन, या एउटा रेजिम चेन्ज भयो, या सत्ता नै च्युत भयो, या सत्ता उलटपुलट भयो, आर्थिक रूपमा विशृङ्खलता आयो भने यो चरम अवस्था आयो भने राष्ट्रपतिलाई चाहिँ इमर्जेन्सी डिक्लेयर गर्ने, सङ्कटकाल घोषणा गर्ने, त्यो घोषणा गरेर उसले एउटा घोषणा जारी गर्न पनि सक्छ, घोषणा जारी गर्न सक्छ।
म बुझ्दछु तपाईँले संवैधानिक कोणबाट बोल्नुभएको छ, संवैधानिक व्यवस्था राख्नुभएको छ, अन्तर्राष्ट्रिय मान्यता प्रचलन राख्नुभएको छ।
त्यो घोषणा भनेको
त्यो भएन भने अन्तर्राष्ट्रिय वैधानिकता, राष्ट्रिय वैधानिकता प्राप्त गर्न सक्दैन भन्ने कोणबाट तपाईँले आफ्नो विज्ञता राख्नुभएको छ।
हजुर।
तर म लेम्यानको कोणबाट पनि प्रश्न राख्छु तपाईँलाई। आजको दिनमा सोसल प्लेटफर्मबाट जेनजीले प्रधानमन्त्रीको उम्मेदवार चयन गर्दैछन्, के हुन्छ?
अब जेनजीले चाहिँ प्रधानमन्त्रीको उम्मेदवार चयन गर्नलाई कहाँ पुग्नुपर्छ भन्दाखेरि अन्तरिम सरकार गठन गरेरै प्रधानमन्त्री चयन हुने हो। अन्तरिम सरकार गठन गर्नलाई यो संविधान अनुसार छ कि छैन, संसद अनुसार हुन्छ हुँदैन भन्दा संसद अनुसार पनि छैन, काम चलाउ सरकार हुन्छ, अन्तरिम सरकार छैन।
भनेको अहिले जुन सामाजिक प्लेटफर्महरूमा जेनजीहरूको चाहिँ जुन बहस चलिरहेको छ, प्रधानमन्त्री छनौट उहाँले गरिरहनु भएको छ, त्यसको कुनै सार्थकता छैन भन्न खोज्नु भएको?
एकछिन मान्नुहोस्, एकछिन मानौ, होइन, सार्थकता छ, अन्तरिम सरकार बन्नुपर्ने अवस्था देखिन्छ। अब यो संविधानबाट खोज्दाखेरि अन्तरिम सरकार बन्न सक्छ सक्दैन, बन्न सक्छ सक्दैन भन्ने प्रश्न संसदबाट चाहिँ संसदमाबाट अन्तरिम सरकार बन्न सक्दैन, काम चलाउ मात्रै छ।
उहाँले जे गर्नुभएको छ त्यो ठिक छ।
कहाँबाट बन्न सक्छ भन्दाखेरि धारा 273, धारा 273 अब कहीँ कतैबाट पनि सरकार बन्न सकेन भने एउटा निकास चाहिँ राष्ट्रपतिमै जान्छ। राष्ट्रपतिमा निकास के हुन्छ भन्दा इमर्जेन्सी डिक्लेयर गर्नुपर्ने हुन्छ। इमर्जेन्सी डिक्लेयर गरिसकेपछि, डिक्लेयर गरेपछि त्यसमा चाहिँ अब जेनजीका मागहरू के हुन् भन्दा अन्तरिम सरकार भनिरहेछ, अन्तरिम सरकार भनिरहेछ नि, उसले पनि संविधानभन्दा बाहिर गएर गर भनेको अवस्था पनि छैन, किनभने उसलाई पनि के चाहिँ ऊ चाहिँ छैन कि भ्रम छैन कि मेरो सरकार चाहिँ वैधता गुमोस्, मेरो सरकारलाई चाहिँ अन्तर्राष्ट्रिय मान्यता नपाओस् भन्ने त छैन नि। अन्तर्राष्ट्रिय मान्यता पाउने गरी, संवैधानिक वैधता हुने गरी उसले पनि चाहना होला। त्यसैले त्यो चाहनालाई चाहिँ फुलफिल गर्नलाई कहाँ हुन्छ भन्दाखेरि अब कहीँ पनि उपाय भएन भने धारा 273 नै राष्ट्रपति मार्फत इमर्जेन्सी डिक्लेयर गरेर उसले चाहिँ एउटा चाहिँ घोषणापत्र जारी गर्छ। त्यो घोषणापत्र कानुन सरह लागू हुन्छ भनिन्छ त्यो अवधिभर, र भोलि चाहिँ आउने संसदले त्यसलाई अनुमोदन गर्छ। अब यो बाटो खोज्नुपर्ने हुन्छ। यदि कहीँ कतै पनि निकास निस्केन भने इमर्जेन्सी डिक्लेयर गरेर पनि हिजो इन्दिरा गान्धीले पनि वैधता प्राप्त गर्नुभएको थियो, आज चाहिँ बङ्गलादेशमा त्यो वैधता प्राप्त गरेकै हो, श्रीलङ्कामा पनि वैधता प्राप्त गरेकै छ, नेपालमा पनि 46 सालदेखि अहिलेसम्मका 62-63 पनि अन्तरिम सरकारले वैधता प्राप्त गरेको छ। यिनै तरिकाबाट भएका हुन्। त्यसैले यो संविधानभन्दा बाहिर गएर कुनै बाटोबाट सरकार बन्यो भने होइन, त्यसले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्छै गर्दैन। त्यसले चाहिँ नेपालले चाहिँ सर्वस्वीकार्य गर्छ गर्दैन, अरू पार्टीहरू पनि स्टेट अथोरिटी जनता हो, जनताले पठाएका प्रतिनिधि अझै पनि छन्, संसद छ, दलहरू छन् भनेपछि यिनीहरूले मान्यता दिन्छन् दिँदैनन् भन्ने प्रश्न पनि एउटा आउन सक्छ। तर हालाकि यो व्यवस्था परिवर्तन गरेर रेजिम नै चेन्ज गरेको अवस्था त देखिँदैन नि त। त्यसले गर्दाखेरि यही संविधानबाट निकास खोज्नलाई राष्ट्रपतिले सङ्क्रमणकालीन अवस्था प्रयोग गर्नुपर्ने हुन्छ, सङ्क्रमणकालीन अवस्थाबाट इमर्जेन्सी डिक्लेयर गर्नुपर्ने हुन्छ, त्योबाट एउटा घोषणापत्र जारी गर्नुपर्ने हुन्छ, घोषणापत्रमा अन्तरिम सरकार बनाउने, उसले चाहिँ निर्वाचन गर्ने, निर्वाचनबाट यो संविधानको पुनर्लेखन गर्ने या संशोधन गर्ने भन्ने दुई तिनवटा कामहरू दिन सक्छ। एउटा त्यो बाटो। हरेक अन्तरिम सरकारले दुईवटा उद्देश्य लिएर जान्छ, एउटा इलेक्सन गर्छ, अर्को चाहिँ त्यसका एजेन्डा के हुन्, एउटा वैधानिकता चाहिँ प्राप्त गर्नलाई संविधानै बनाउने हो या संविधान पुनर्लेखन गर्ने हो या संविधान संशोधन गर्ने हो, यस्ता तिनवटा चिज हुन्छ। हामी कहाँ अहिले संविधान खारेज नभएनाले यो संविधानलाई मानेर संविधानका जति पनि संशोधन गर्नुपर्ने, संविधान निर्जीव वस्तु होइन, निर्जीव वस्तु होइन, संविधान निर्जीव वस्तु होइन, जड वस्तु होइन, यो चाहिँ एउटा लिभिङ डकुमेन्ट हो होइन।
पुनर्लेखन गर्नुपर्ने कुराहरू हुन सक्छन्।
लिभिङ डकुमेन्ट भएको हुनाले यो संविधानलाई अझै चाहिँ जस्तो कहाँ कहाँ चाहिँ यो 10 वर्षको कानुनमा कहाँ कहाँ चाहिँ कानुनमा असफल भयो त, सरकार भन्नुहोस् या संविधानको कानुन कहाँ चाहिँ अब्स्ट्याकल भयो, त्यो अब्स्ट्याकललाई हेर्दाखेरि अहिले हेर्ने भने संशोधन पनि गर्न सक्ने ठाउँ छ। संशोधन कति गर्ने भन्ने प्रश्न हुन्छ, संशोधनभन्दा पुनर्लेखनै गर्नुपर्ने हो कि भन्ने पनि हुनसक्छ। त्यसको पहिलो त यो संविधानको पुनरावलोकन गर्नु पर्यो। 10 वर्षसम्मका संविधानको कानुनको कुराहरू के कस्तो चाहिँ यो चाहिँ असफल भयो या कहाँ राम्रो पक्ष भयो, कहाँ नराम्रो पक्ष भए, सरकार कहाँ चाहिँ असफल भयो या सरकारले डेलिभरी दिँदाखेरि पनि त्यहाँ गर्न सकेन भन्ने प्रश्न पनि हुन्छ।
अब यहाँनिर नि चन्द्रकान्त सर, यहाँनिर अब एउटा गन्जागोल अवस्था, एउटा सङ्क्रमणकालीन अवस्था आउने अवस्था कहाँबाट देखियो भने अहिले राष्ट्रपतिले नै आह्वान गर्नुभएको छ, तर त्यसको सहजीकरण समन्वय नेपाली सेनाले गरेको छ भनेर मानौँ होइन। त्यो अवस्थामा नेपाली सेनाले को कोसँग वार्ता गरिरहेको छ भने दुर्गा प्रसाई लगायतका राजतन्त्र मान्ने, सङ्घीयता खारेज गर्ने पक्षसँग पनि गरिरहेको छ। अर्कोतर्फ अझै रासोपालाई पनि जोड्ने हो भने रासोपाले पनि प्रादेशिक संरचना हटाउनुपर्छ, प्रदेशको तह हटाउनुपर्छ भन्ने पक्षसँग पनि वार्ता गरिरहेको छ। र जेनजी जसले प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्नेमा अझै बढी जेनजीको जोड रहेको छ। र यता तपाईँको कुरा सुन्दाखेरि त परम्परावादी दलहरू अथवा जो संसदमा रहेका दलहरूको पनि एउटा उहाँहरूको स्टेक हुनुपर्छ भन्ने खालको कोणबाट पनि तपाईँले कुराकानी गर्नुभयो। अब त झन् गन्जागोल अवस्था आउँछ कि के हो?
होइन, गन्जागोल हुँदैन, मलाई त्यस्तो लाग्दैन, मलाई त्यो लाग्दैन, मलाई त्यो लाग्दैन, त्यो लाग्दैन।
अलिकति यो गन्जागोल अवस्थालाई अलिकति त्यो गाँठो फुकाइदिनुहोस् त।
सेनाले जे गरिरहेछ एउटा सहजीकरणको लागि गरिरहेछ भन्ने देखियो छ, बाहिर पनि डिक्लेयर पनि गरेको छ, सेनापतिले आफैले एड्रेस गर्नुभएको छ। त्यसैले सेनाले जे गरिरहेछ समन्वयको लागि गरिरहेछ, सहजीकरणको लागि गरिरहेछ भन्न मान्नुपर्ने हुन्छ। र राष्ट्रपतिकै सबै अधिकार राष्ट्रपतिमा अहिले काम चलाउ सरकार भएको हुनाले संविधानले दिएको अधिकार छ। संवैधानिक बाटोबाट भएन भने इमर्जेन्सी लगाएर इमर्जेन्सी घोषणा गरेर पनि राष्ट्रपतिले आफ्ना चाहिँ घोषणा पत्र जारी गर्न सक्नुहुन्छ। घोषणा पत्रमा अन्तरिम सरकार गठन गर्नेका कुराहरू होलान् या भोलि संविधान संशोधनका कुरा होलान् या संविधान पुनर्लेखनका कुराहरू, यी सबै एजेन्डा लिएर त्यो अन्तरिम सरकार गठन गर्ने
भनेको राष्ट्रपतिलाई अगाडि सार्नुको त विकल्पै रहेनछ होइन।
अरू छैन।
राष्ट्रपतिलाई कर्नरमा जुन राखिएको छ, व्यवहारिक रूपमा देखिएको छ, त्यो चाहिँ अब लामो समयसम्म त्यसरी राख्न मिल्दैन, राष्ट्रपतिलाई अगाडि ल्याउनै पर्छ। अब तपाईँले भन्ने हुनुहुन्छ
होइन होइन, राष्ट्रपति त देशको चाहिँ अभिभावक हो नि त, होइन?
जेनजीले पनि राष्ट्रपतिलाई स्वीकार गर्नुपर्छ भन्ने तपाईँको आह्वान हो,
राष्ट्रको होइन होइन, सबै स्टेट अथोरिटी र सोर्स अफ पावर पिपुलमा छ, जनतामा छ।
तर मान्लान् त जस्तो जेनजीले राष्ट्र
धारा दुईले धारा होइन, यो देशमा होइन, यो देशमा होइन, यो देशमा युवा मात्रै त होइन नि त, युवा मात्रै त छैन नि त। 14 वर्षदेखि 29 वर्षसम्मका युवा मात्रै त होइन नि त, 29 वर्ष माथिका चाहिँ 50 वर्षका होलान्, 60 वर्षका होलान्, त्यसमा 100 वर्षका मान्छे होलान् या ज्येष्ठ नागरिक होलान्।
तर जेनजीले खोजेको चाहिँ त्यो पुरानो हजुरबुवा पुस्ताका प्रधानमन्त्री, हजुरबुवा पुस्ताका चाहिँ राष्ट्रपति खोजेका त होइनन् अबको प्रणालीमा।
सुन्नु न, ज्येष्ठ स्टेट होइन, सार्वभौम सत्ता भनेको कसमा छ? नेपाली जनतामा छ, होइन? स्टेट अथोरिटी कसमा छ? सोर्स अफ पावर को हुन्? नेपाली जनता हुन्। को जनता हुन्? नेपाली जनता भनेपछि त नागरिक मात्रै होइन नि, बालिग मात्रै होइन नि, बालिग त 18 वर्ष माथिका छन् नि, 18 वर्ष माथि र 29 वर्षसम्मका जेनजी होलान्, एकछिन मान्नुहोस्, 14 वर्ष माथि 29 वर्षमा जेनजी होला, युवासम्म होला, तर बच्चा बच्ची पनि छन् नि, व्यक्ति पनि त छ नि। यो देशमा बस्ने सुन्न, जनता भनेको व्यक्ति पनि हो, होइन?
होइन चन्द्रकान्त सर, अब सबै अब परिस्थिति के देखियो भने सबै कुराहरू संवैधानिक अथवा संविधानको भित्रबाट खोज्ने कुराहरू मात्र त हुँदैन होला, राजनीतिक आवश्यकताका विषयहरू पनि हुन्छन् होला।
सुन्नु न,
जेनजीका भावना अथवा अहिलेको आन्दोलनको भावना अनुसार जान सकेन भने फेरि अर्को द्वन्द्व नहोला भनेर कसरी विश्वास गर्ने?
त्यसैले जेनजीको मागलाई पनि स्वीकार गर्दै उसलाई पनि सम्बोधन गर्दै, सम्बोधन गर्दाखेरि अन्तरिम सरकार बनाउन सकिन्छ भने कुन तरिकाले चाहिँ बनाउन सकिन्छ, संविधानबाट बाटो निकास गर्न सकिन्छ कि भन्नेतर्फ इमर्जेन्सी बाहेक अर्को बाटो चाहिँ देखिँदैन, सङ्क्रमणकालीन बाटो प्रयोग गर्ने बाहेक अर्को देखिँदैन। अन्तरिम सरकार सडकबाट बन्न सक्यो बन्यो भने त्यसले चाहिँ फेरि वैधता गुमाउने हो कि या संविधान सम्मत भएन, राष्ट्रले चाहिँ नमान्ने हो कि भन्ने प्रश्न त त्यतिकै छ नि त। त्यसैले हामी हेर्दाखेरि वैधानिक बाटो कुन हुन्छ भनेर हेर्ने हो र सर्वस्वीकार्य भन्ने हो त नेपाली जनतामा सोर्स अफ पावर पिपुलमा एउटा स्टेट अथोरिटी भयो हुनाले एज ए होल स्वीकार गर्नलाई त हजुर
तर जसरी जेन्जीले जुन मुभ गरिरहेको छ नि, जेन्जीले जसरी चाहिँ विभिन्न व्यक्तिहरू प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्रीको रूपमा छलफल गरेर मुभ गरिरहेको छ, यसले हेर्दा त तपाईँको चाहिँ संवैधानिक कोणबाट हेर्ने हो भने त उहाँहरूले रेजिम चेन्ज नै खोजेको जस्तो देखियो नि त। पुरानो सत्तालाई कम्प्लिटली उनीहरूले अस्वीकार गरेको जस्तो देखियो। जस्तो कि तपाईँको सर्वोच्च अदालतदेखि लिएर सिंहदरबारदेखि लिएर राष्ट्रपति भवनदेखि लिएर अख्तियारदेखि लिएर सबै संरचनाहरूमा आगो लगाइरहेको एउटा सन्देश भनेको अब हामीलाई यो पुरानो प्रवृत्ति, पुरानो कार्यशैली, पुराना नेताहरू होइन, जसले निरन्तर भ्रष्टाचार गरे, यो देशलाई चुसे, शोषण गरे, कुशासन दिए, कुव्यवस्था दिए, त्यस्ता व्यवस्था सञ्चालन गर्ने र त्यस्तो व्यवस्थालाई संरक्षण गर्ने व्यवस्था हामीलाई चाहिएन भनेर क्रान्ति भएको हो नि त, आन्दोलन भएको हो नि त।
होइन, यस्तो छ, उहाँहरूको चाहिँ पहिलो माग त भ्रष्टाचार रहित मुलुक हुनुपर्छ भन्ने नै हो। व्यवस्थित परिवर्तन भन्ने त देखियो छैन, अहिले पनि उहाँहरूले भनिसक्नु अवस्था देखिँदैन। व्यवस्थित परिवर्तन गर्ने होइन, यो संहितै खारेज गर्ने या एकात्मक शासन पद्धति ल्याउने या राजतन्त्र शासन पद्धति ल्याउने या सैनिक शासन ल्याउने भन्ने त जेन्जीको छैन नि त। अहिले लोकतन्त्रको विकल्प लोकतन्त्रै हो भन्ने उहाँहरूले भन्नुभएको छ नि। लोकतन्त्रको विकल्प लोकतन्त्रै हो भनेपछि त लोकतन्त्रका चाहिँ त्यसका बाटाहरू के हुन् भन्ने त पत्ता लगाउनु पर्ने हुन्छ र उहाँले वैधानिक बाटो पनि खोज्नुपर्ने हुन्छ। मैले वैधानिक बाटो के हुनसक्छ भनेर मात्रै उहाँहरूलाई सुझाव दिइरहेको अवस्था हो। वैधानिक बाटो त यो देशको चाहिँ स्टेट अथोरिटी र सोर्स अफ पावर पिपुल भएपछि त सबै एजिबल 3 करोड नेपालीको सर्वस्वीकार्य हुने गरी सरकार पनि बन्नु पर्यो। त्यो बन्नलाई उहाँहरूले चयन गरेकै प्रधानमन्त्री होस्, अन्तिम सरकार बनाउनुहोस्, त बनाउँदा पनि त एउटा संविधानलाई त टेक्नु पर्ला नि त। एउटा राष्ट्रपतिको चाहिँ लाई सबैले मान्ने हुनाले, राष्ट्रको अभिभावक हुनाले राष्ट्रपतिले चालेका कदमलाई पनि उहाँ त्यसलाई पनि हेरेर जानुपर्ने हुन्छ, टेकेर जानुपर्ने हुन्छ। राष्ट्रपति फेरि संविधान अनुसार चल्छ त्यो
अब यसपटक कस्तो अवस्था आयो भने इतिहासमा कहिले पनि यो खालको राजनीतिक घटनाक्रम भएकै थिएन। यो नौलो राजनीतिक घटना भएको हो र नौलो राजनीतिक घटनाक्रम यस कारणले भएको हो कि अघि तपाईँले पनि उल्लेख गर्नुभयो, एउटा कुनै रेजिम चेन्ज गर्ने ढङ्गबाट यो आएको होइन।
होइन,
देशमा सुशासन कायम होस् भन्ने प्रमुख माग, रोजगारी प्राप्त होस् यही देशमा, युवाहरूले अवसर पाउन्, हो, सुशासन प्राप्त भनौँ न एक हिसाबले, हो हो हो।
सुशासन कायम होस्, युवाले अवसर पाउन्, युवा पनि सरकारमा जाउन्। जस्तो चाहिँ नेदरल्यान्डमा भनौँ न 28 वर्षले प्रधानमन्त्री चलायो नि त, चलाएनन् होइन। अन्य मुलुकमा नि एकदमै कम उमेरका मान्छेले पनि प्रधानमन्त्री चलाउँछन्। अब हामी कहाँ त प्रधानमन्त्री चलाउनलाई त यो दिवा स्वप्न जस्तो भयो। एउटा व्यक्ति 5 चोटि 6 चोटि 7 चोटि प्राइम मिनिस्टर भएपछि हामीले देख्दा जो प्राइम मिनिस्टर हुनुहुन्थ्यो अहिले पनि त्यही हुनुहुन्छ, भोलि हुने पनि त्यही हो, मलाई पनि त्यो लाग्छ। उहाँहरूलाई नलाग्ने कुरै छैन। अब ब्रेन ड्रेन हेर्नुहोस्, ब्रेन ड्रेन यहाँ पढेर
होइन, मैले तपाईँलाई जोड्न खोजेको चाहिँ यो जुन क्रान्ति भयो, यो क्रान्तिमा निश्चित कोही व्यक्तिले नेतृत्व गरेको त होइन, यसका निश्चित नेतृत्वकर्ता समूहहरू त थिएनन्। अब अहिले वार्ता गर्दाखेरि अब कसरी वार्ता गर्ने, कसलाई प्रतिनिधि मान्ने, अहिले एक खालको कन्फ्युजन पनि देखिन्छ क्या। यो क्रान्तिको वास्तविक नेता के हो, यो क्रान्तिको वास्तविक विचार के हो? अब त्यहाँ प्रतिनिधिहरूको पनि आफ्नै खालका एजेन्डाहरू हामी देख्छौँ होइन, दुई तिनवटा थरीका तपाईँको विज्ञप्तिहरू, आह्वानहरू पनि आइरहेको हामी देखिरहेका छौँ। केलाई वास्तविकता मान्ने, कसलाई वास्तविक प्रतिनिधि मान्ने र कोसँग जेन्जी यो क्रान्तिको चाहिँ नेतृत्वकर्ता हो भनेर कसरी वार्ता गर्ने, तपाईँलाई के लाग्छ? यो पनि सहजीकरण हुन आवश्यक छ होला नि त।
होइन, सहजीकरण पहिलो कुरा त अब जेन्जीलाई नकार गरेर इन्कार गरेर अब मुलुक अगाडि बढ्न सक्दैन, एउटा यो ध्रुव सत्य नै हो। जेन्जीका मागहरू के हुन्, उनका इच्छा के हुन्, आकाङ्क्षा के हुन्, उहाँको भावना के हो भन्ने कुरा चाहिँ व्यक्त पनि भइसकेको छ, केही न केही त व्यक्त भइसकेको छ। अब धेरै कुरा आउलान्, तर मुख्य चाहिँ उसको सुशासन नै हो र कम्तीमा भने जेन्जी भनेको युवा समूह पनि सरकारमा इन्भल्भ हुन पाओस् या प्रधानमन्त्री बन्न पाओस्, यो देशको शासन सत्ता चाहिँ हातमा लिन पाइयोस्, अर्थात् शासन सत्ता जनताको जुन चाहिँ बागडोर हो त्यो युवाले पनि सम्हाल्न पाओस् भन्ने उहाँहरूको चाहना हो। त्यो चाहनालाई त अब कसैले इन्कार गर्न सक्दैन। अब त्यो इन्कार गर्न नसक्ने हुनाले उहाँहरूको माग अन्तरिम सरकार बनाएर चुनावी सरकारबाट अब यो संविधानलाई चेन्ज गर्ने भने, पुनर्लेखन गर्ने या संशोधन गर्ने भने डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर या डाइरेक्ट इलेक्टेड राष्ट्रपति बनाउने भन्ने उहाँका चाहनालाई भोलि त्यो बाटोबाट पनि वैधानिक बाटोबाट गएर सम्बोधन गर्न सकिन्छ। त्यो सक्नको लागि पनि अहिलेको अवस्थामा त अन्तरिम सरकार बनाउनलाई त फेरि संविधानलाई टेक्नै पर्यो।
या वैधानिक बाटो टेक्न पर्यो। त्यो टेक्ने भनेको अहिले को हो भन्दाखेरि प्रधानमन्त्री काम चलाउ भइसके, यता संसद निष्क्रिय जस्तो भयो, राष्ट्रपति हुनुहुन्छ, फेरि राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपति मार्फतै त्यहाँ जाने बाहेक अर्को उपाय देखिँदैन।
तपाईँले फेरि फेरि राष्ट्रपतिलाई जोड्दै हुनुहुन्छ। मैले तपाईँलाई जेनजीको भावना बमोजिमको एउटा प्रश्न राख्न चाहन्छु। जेनजीको भावना बमोजिमको एउटा प्रश्न राख्न चाहन्छु। यही संविधान हुने, यही संसद सक्रिय हुने र यिनै पुराना राजनीतिक दलहरू स्टेक होल्डर हुने हो भने यो जेनजी आन्दोलनको औचित्य फेरि के होला त?
अब यस्तो छ, भोलि उहाँहरूको माग अनुसार नै अन्तरिम सरकार गठन गरेर अब संवैधानिक बाटो त खोज्नु पर्यो, अन्तरिम सरकार गठन गरेर भोलि निर्वाचन भएर आउँदाखेरि त संविधानको पुनर्लेखन भन्नुभएको छ भने यही संसद त रहेन नि। उहाँहरूले भनेको पुनर्लेखन के भन्दा इलेक्टेड, डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री भन्दा जनताले जनताप्रति उत्तरदायी होइन, हरेक जो कोही प्रधानमन्त्री आयो भने must be responsible and accountable to the people भन्ने चाहिँ हुनु पर्यो भन्ने प्रश्न चाहिँ उहाँहरूको हो। अर्थात् डाइरेक्ट उसलाई प्रश्न सोध्न पाउनु, डाइरेक्ट इलेक्सन गर्न पाओस् भने जवाफदेहिता त भयो नि। यहाँ चाहिँ संसद चाहिँ कानुन बनाउने मात्रै होस्, प्रधानमन्त्री बनाउँदाखेरि देशको चाहिँ मन्त्रीमै एउटा के भन्दा हर्स ट्रेनिङ भयो, कोलिसन गभर्मेन्ट भएको भए भयो, स्थिर सरकार बनेन, उहाँहरूलाई त्यो चाहना उहाँहरूको पनि देखिन्छ। त्यसैले चाहिँ एउटा स्थिर सरकार बन्नलाई 5 वर्षसम्म या 4 वर्षसम्म यो डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर भयो या राष्ट्रपति भयो भने त उसले त देशको सुशासन ल्याउँछ, स्थिरता हुन्छ, अस्थिर हुँदैन भन्ने नै हो। त्यस कारण त्यो गर्नलाई त फेरि संविधान संशोधन गर्दा या पुनर्लेखन गर्दा पनि आउन सक्छ, डाइरेक्ट त्यो बाटो पनि छ।
भनेको अब हामी अन्तरिम सरकार गठनको चरणमा मात्रै छैनौँ कि संविधान संशोधनको लागि अथवा संविधान पुनर्लेखनको हामी चरणमा पनि प्रवेश गऱ्यौँ होइन?
गऱ्यौँ, त्यो गऱ्यौँ। अब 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 यसो भयो, अब जेनजीलाई चाहिँ एड्रेस गर्नलाई यही संविधान संशोधन नगरिकन त सुख छैन।
किनकि अब जेनजीले हजुर
संविधान संशोधन नगर्ने त उही संसदीय शासन पद्धति हो, संवैधानिक राष्ट्रपति यति नै हो। या 3 तहका सरकार छन् जहाँ चाहिँ संसदबाटै सरकार बन्दछन्, जहाँ स्थानीय तह बाहेक, स्थानीय तह त डाइरेक्ट इलेक्टेड मेयर उपमेयर या अध्यक्ष उपाध्यक्ष छ, वडा अध्यक्ष पनि डाइरेक्ट इलेक्टेड छ। त्यस्तै खालको प्रदेशहरूमा पनि डाइरेक्ट इलेक्टेड चाहिँ मुख्यमन्त्री या प्रमुखहरू चाहिँ भयो भने या प्रधानमन्त्री र राष्ट्रपति सङ्घमा भयो भने त्यो अवस्थामा जनताप्रति उत्तरदायी हुने त्यस्तो शासन चाहिँ शासन खोजेको देखिन्छ।
तर कतिपय एउटा फोर्सले चाहिँ यो ढङ्गबाट आवाज दिइरहेको छ र त्यो खालको लबिङ गरिरहेको छ अथवा त्यो शक्ति पनि लागिरहेको छ कि यो संविधानले यो जेनजीको आन्दोलनपछि जनअनुमोदन गुमायो र 47 सालको संविधान सक्रिय हुन सक्छ भन्ने कोणबाट पनि बहस गरिरहेका छन्। के हो यो चाहिँ?
त्यो त हुन सक्दैन। 47 सालको संविधान पुनर्जीवित हुन सक्ने स्थिति देखिँदैन। जेनजीले चाहिँ के मानिरहेको छन्, यही संविधानलाई टेकेर डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री र डाइरेक्ट इलेक्टेड राष्ट्रपति भनेको चाहिँ यही संविधानलाई टेकेरै भनेको अवस्था देखिन्छ, जहाँ पुनर्लेखन र संशोधनको कुरा गरिरहेछ। त्योभन्दा बाहेक यो संविधानलाई फालेर अर्को संविधान पुनर्व्युताउनुपर्छ भन्ने कुरा चाहिँ अहिलेको अवस्थामा आएको अवस्था देखिएन।
तर नि चन्द्रकान्त सर, जस्तो यही संविधान, यही शासन प्रणाली, यही संविधान, यही शासन प्रणालीबाट व्यक्ति परिवर्तन गर्दैमा सुशासन कायम हुन्छ भनेर चाहिँ फेरि कसरी विश्वास गर्ने?
होइन, व्यक्ति परिवर्तन भएन, यस्तो छ, होइन व्यक्ति परिवर्तन मात्रै भएन,
कर्मचारी प्रशासन यही हो, सुरक्षा प्रशासन यही हो, होइन? संविधान उही, एउटा केपी शर्मा ओलीको ठाउँमा बालेन्द्र शाह अथवा सुशीला कार्की राख्दैमा सुशासन कायम हुन्छ भन्ने कुनै प्रत्याभूत गर्न सकिन्छ, सुनिश्चित गर्न सकिन्छ?
होइन यस्तो छ, शासकीय स्वरूपलाई नै उहाँहरूले इङ्गित गरेको देखिन्छ। शासकीय स्वरूप अहिले त संसदले निर्वाचित प्रधानमन्त्री राष्ट्रपति भने हुनाले यो चाहिएन भन्ने न हो। अहिलेको चाहिँ अहिले उहाँहरूले जुन भनिरहनु भएको छ डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री भनेको त यो संसदीय शासन अभाव सिद्ध हो भन्ने नै हो सबभन्दा महत्त्वपूर्ण। त्यसैले डाइरेक्ट इलेक्टेड भनेको त्यो चाहिँ शासकीय स्वरूप नै परिवर्तन चाहेको अवस्था देखियो। भनेपछि यही संसद त देखिएन नि त, यही मान्छे आउँछन् भन्ने त देखिएन नि। जसलाई चाहिँ जनताले अनुमोदन गर्छन्, जो लोकप्रिय हुन्छ, बालेन शाह नै आउलान् होइन, या चाहिँ सुशीला कार्की नै भोलि इलेक्टेड भएर आउनु होला होइन, जो तपाईँ पनि आउनु होला नि, जो पनि आउन सक्छ। नेपाली 3 करोड मध्ये बालिग जो छ, जो राष्ट्रपति प्रधानमन्त्री उठ्न पाउँछ त्यो त जनता अनुमोदित भयो भने त जो पनि राष्ट्रपति हुनुपर्छ पाउँछ, जो पनि प्रधानमन्त्री हुन पाउँछ भन्ने त्यो चाहिँ खालको शासकीय स्वरूप खोजेको देखियो। भनेपछि संसदीय व्यवस्था अभाव सिद्ध भयो भन्ने नै हो। किनभने संसदीय व्यवस्थाले यो हर्स टर्निङ भयो, कोलिसन गभर्मेन्ट भयो, जतिखेर सुकै चाहिँ विघटन भए सरकार, संसद पनि विघटन भयो, अस्थिरता भयो, शान्ति भएन, विकास भएन भन्ने नै हो नि। युवाको प्रतित्व भएन, स्थिर सरकार भएन, नभएपछि रोजगारी सिर्जना भएन र शिक्षा र चाहिँ उसमा वेलफेयर स्टेट चाहिँ लागू भएन, शिक्षा स्वास्थ्यमा जनता चाहिँ महँगो तिरेर एउटा सिटामोल खान नसक्ने छन् भने कसैले चाहिँ विदेशमा सहयोग गरेर चाहिँ स्वास्थ्य उपचार गरिरहेको अवस्था छ। यो डिस्प्यारिटी भएन, धनी धनी भयो, गरिब गरिब हुँदै गयो, यो डिस्प्यारिटीलाई चाहिँ अब इक्वल तरिकाले जानुपर्छ भन्ने नै युवाको माग देखिन्छ।
अब राजनीतिक उथलपुथल भइसकेपछि अब के भन्ने टपिकमा हामीले लामै बहस गऱ्यौँ।
यो
अब यसको यो कुन कोणबाट हामी गन्तव्यमा पुग्न सक्छौँ भन्ने कोणबाट कुराकानी भयो।
हजुर
अब यो राजनैतिक आन्दोलनपछि, जेनजीको क्रान्तिपछि अब कस्तो अवस्था देखिएको छ भने विभिन्न कारागारहरूबाट सयौँको हजारौँको सङ्ख्यामा अपराधीहरू जेल फोडेर अथवा बाहिर निस्किएका छन्। अब के हुन्छ यो अवस्थामा? यो धेरैको चिन्ता समाजमा फेरि अपराध बढ्ने हो कि उनीहरूबाट असुरक्षित महसुस पनि गरिरहेका छन्, होइन? के गरिनुपर्छ संवैधानिक रूपमा के हुन्छ? उनीहरूले अब के उन्मुक्ति पाएकै हुन् अथवा उनीहरू फेरि कटघरामा फर्काउनुपर्छ, कारागारमा फर्काउनुपर्छ, के हुन्छ यो?
पहिलो चाहिँ हेर्नुहोस्, अदालत चाहिँ हेर्नु सामान्य सर्वोच्च अदालतदेखि लिएर विशेष अदालतहरू, जिल्ला अदालतहरू सबै ध्वस्त छ, होइन, आगलागी भएको छ, रेकर्ड छैन। पहिलो त यी अदालतहरूलाई पुनर्जीवित गर्नुपर्ने हुन्छ। राज्य मिलेर सबै जनतादेखि लिएर सबैको सहमतिबाट, डायलगबाट अब एउटा अदालतले मात्रै केही गर्न सक्दैन, राज्य पनि लाग्नुपर्ने अवस्था छ। यो अदालतलाई पुनर्जीवित गर्नुपर्ने अवस्था छ र इन्फ्रास्ट्रक्चर पनि सबै भत्ताभुङ्ग छ, त्यो रेकर्ड किपिङ पनि भत्ताभुङ्ग छ, त्यो स्थिति एकातर्फ छ। पहिलो चाहिँ अदालतको न्यायपालिकाको संरक्षण या पुनर्जीवित गर्नुपर्ने पहिलो स्थिति म देख्दछु, पहिलो। दोस्रो चाहिँ अहिले चाहिँ कारागारबाट हजारौँको सङ्ख्यामा जुन चाहिँ अभियुक्त भन्नुहोस् या तुना भन्नुहोस्, कैदीबन्दी होला, यी सबै आउनु भएको छ। यो आएको अवस्थालाई चाहिँ अब फेरि के हुनसक्छ भन्दाखेरि एउटा न्यायिक तरिकाले आएको अवस्था त होइन, न्यायिक तरिकाले नआएको हुनाले भोलि सुरक्षाको थ्रेट पनि हुनसक्छ। त्यस कारण सुरक्षा थ्रेटमा चाहिँ के हुनु पर्यो भन्दाखेरि प्रहरीलाई पनि जिम्मा दिनुपर्ने हुन्छ, सशस्त्र प्रहरीलाई दिनुपर्ने हुन्छ, सेनाले पनि आफैले पनि कतिपय अवस्था लिनुपर्ने हुन्छ, अथवा सुरक्षा निकायलाई परिचालन गरेर जनताको जीवधन, right to life, dignified life, त जनताको जीवधन त सुरक्षा निकायले नै लिने हो, राइट टु लाइफ त सुरक्षा निकायकै हातमा छ। त्यसैले यो थ्रेट पनि नआओस् भन्नका लागि हजुर हजुर हजुर
भनेको थुनुवा बन्दी र कैदीहरू जसरी अहिले बाहिर गएका छन् उनीहरूले उन्मुक्ति पाउँछन् भन्ने चाहिँ होइन। जस्तो कतिपय अवस्था के हुन्छ, तपाईँलाई चाहिँ अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दाखेरि पनि यस्ता राजनैतिक क्रान्तिहरूमा बाहिर निस्किएका थुनुवा बन्दी कैदीहरूले पछि त्यो चाहिँ आफूलाई तोकिएको सजाय भोग्नुपर्छ कि उनीहरू अब समाजमा स्थापित भएर आफूलाई सुधार गरेर बस्न पाउँछन्?
होइन, यस्तो हुन्छ। अब धेरै चाहिँ हाम्रो 46-47 सालको आन्दोलन पनि हेऱ्यौँ हामी, प्रत्यक्ष दिन देख्यौँ। हामी 46-47 सालमा त म पनि आन्दोलनमै होमिएको मान्छे हो। त्यस पछाडि 65-63मा होमियो होइन, त्यो देखियो। अब त्यो रेजिम चेन्ज भएको थिए, रेजिम चेन्ज हुँदाखेरि पछिको आउने सरकारले मिनामाफी एउटा रेजिम चेन्ज भएर एउटा सत्ता परिवर्तन हुँदाखेरि मिनामाफी गर्ने राष्ट्रपति मार्फत रिकमेन्डेसन गरेर त्यो पनि हुन्छ। त्यो धेरै संसारमा हुन्छ, जस्तो दक्षिण एसियामा पनि छ, युरोपमा पनि भएको अवस्था छ, पश्चिमा राष्ट्रहरूले पनि गर्छन्। त्यो चाहिँ न्यायिक अधिकार भनेको राष्ट्रपति त्यही हो, मैले अघि भनेको थिएँ 7वटा अधिकारमध्ये न्यायिक अधिकार राष्ट्रपतिलाई हुन्छ, पाडनको व्यवस्था हाम्रो संविधानमा पनि त्यो व्यवस्था छ। त्यो अनुसार चाहिँ भोलि चाहिँ रेजिम चेन्ज नभए पनि, शासकीय स्वरूप चेन्ज भए पनि यो आन्दोलनलाई हामी मूर्त रूप लिएर फेरि पछि आउने सरकारले, त्यो वैधानिक सरकार जुन हुन्छ त्यो सरकारले चाहिँ के गर्छ भन्दाखेरि यसलाई चाहिँ के गर्छ भने कैदीबन्दी या थुनुवालाई कस्तो कस्तो मुद्दा हुन्, के हुन् भनेर त्यो चाहिँ मुद्दाका पनि कानुन बमोजिम मिनामाफी त्यसको अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ।
विश्लेषण गरेर हो।
अब त यो अवस्था अहिले उच्चस्तरीय मिल्दैन, सबैमा हुँदैन।
अब सबै प्रकृतिको मुद्दामा त मिनामाफी गर्न मिल्दैन हो, लागु औषध, बलात्कार लगायतका मुद्दाहरूमा त मिल्दैन हो।
त्यसलाई पनि त्यसलाई हेरेर कानुन बमोजिम त्यो हेरेर चाहिँ मिनामाफी गर्दैन पनि त्यो सरकारले गर्न सक्छ। सबैले माफी पाउनुहुन्छ भन्ने पनि त्यो स्थिति हुँदैन। त्यसैले त्यो चाहिँ राजनीतिमा भर पर्छ, राजनीतिक नेतृत्व कस्तो आउँछ त्यो स्थिति आउँछ।
अब यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेनजीले भनौँ युवा पुस्ताले कारागारबाट बाहिर निकालियो देखियो, तर पछि उहाँले नै के सार्वजनिक गर्नुभयो भने मलाई बकैदा गृह मन्त्रालयको गृह सचिव स्तरीय निर्णयबाट तपाईँ बाहिर जान सक्नुहुन्छ, यहाँ असुरक्षा भएको कारणले गर्दा तपाईँ घर जान सक्नुहुन्छ भन्ने पत्र पनि उहाँले देखाउनु भयो। के हुन्छ जुन त्यो पत्र, त्यसपछिका विभिन्न विवादहरू तपाईँले पनि हेर्नु भएको होला, यस्तोमा के हुन्छ?
अनि त्यसमा चाहिँ अब मैले त्यो पत्र पनि हेर्न पाएको अवस्था छैन, त्यो वैधानिक पत्र हो या कानुनी हो कि होइन के हो मलाई त्यो जानकारी छैन।
त्यो त गृह मन्त्रालयले दिएको पत्र उहाँले सार्वजनिकरण गर्नुभएको छ।
होइन, मलाई जानकारी छैन, जानकारी छैन। अब त्यस्तो अवस्थामा अहिले उहाँ मात्रै होइन, हजारौँ सङ्ख्यामा बाहिर आएको अवस्था देखिन्छ। अब बाहिर सङ्ख्या आयो हुनाले भोलि त फेरि उच्चस्तरीय आयोग गठन गर्नै पर्ने हुन्छ। अहिले जुन चाहिँ आन्दोलन भयो, आन्दोलनबाट यत्रो क्षति भयो होइन, राष्ट्रको चाहिँ कार्यपालिका व्यवस्थाका न्यायपालिका ध्वस्त छ, को कसको चाहिँ त्यहाँ संलग्नता भयो या सार्वजनिक सम्पदा, राष्ट्रको सम्पदा पनि हो नि, राष्ट्रको सम्पदा पनि जोगिन पर्ने अवस्था हो नि त होइन। राष्ट्र सम्पदा पनि मासिएको छ या सर्वोच्च अदालतदेखि लिएर मन्त्री परिषद या संसद सबै गएको अवस्थालाई त उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने जरुरी छ। यो अन्तिम सरकारको काम अर्को पनि हुन्छ, एउटा उच्चस्तरीय आयोग गठन गर्ने, या इलेक्सन गर्ने दोस्रो काम, तेस्रो चाहिँ संविधान पुनर्लेखन या संशोधन के गर्ने, छुट्टै छुट्टै
हो, हो, तपाईँले तिनवटा मुख्य काम भन्नुभयो, एउटा उच्चस्तरीय छानबिन आयोग गठन गर्ने, त्यसपछि संविधान लेखन, पुनर्लेखन अथवा संशोधन के गर्नुपर्छ त्यो गर्ने र निर्वाचन गर्ने, मध्यावधि निर्वाचनमा जाने।
छानबिन आयोग, हजुर, लेखन पुनर्लेखन के गर्नुपर्ने, अर्को इलेक्सन, अर्को मध्यावधि निर्वाचन गर्ने। यो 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 संसदलाई चाहिँ
त्यो मध्ये अब धेरैको चासोको विषय भनेको चाहिँ उच्चस्तरीय छानबिन आयोग, जस्तो अहिलेसम्म 25 जना युवाहरू, जेनजीका युवाहरूले ज्यान गुमाएको भन्ने अहिलेसम्मको सयौँ घाइते हुनुहुन्छ।
मारिनु भएको छ, स्वयं घाइते हुनुहुन्छ। अब उहाँहरू त शहादत प्राप्त गर्नु नि एउटा चाहिँ यो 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 रगत त बगाउनु पनि, रगत त बगाउनु नि के को लागि भन्दा सिस्टमको लागि हो।
अब त्यो आदेश दिने व्यक्तिलाई कारबाहीको लागि हो
एउटा सिस्टम राम्रो होस्, गुटफेदले लाग्नु भएको थियो। एउटा चाहिँ नियत्ता विद्यार्थी हुनुहुन्थ्यो नि त, युवा हुनुहुन्थ्यो, उहाँहरूको उसमा हतियार त थिएन, तर मारिनुभयो। अब मारिँदाखेरि अब यो आन्दोलनमा धेरै मुभमेन्टमा चाहिँ मारिन्छ, तर मारे पनि उहाँलाई शहीद घोषणा गर्नेदेखि लिएर उहाँ यो देशको चाहिँ एउटा सिस्टमलाई चाहिँ सुशासनको लागि शहीद बन्नुभएको छ नि त, होइन।
हो,
त्यो परिवारलाई कत्रो चाहिँ ठुलो चोट परेछ, होइन। त्यो चाहिँ त्यो परिवारलाई पनि एउटा क्षतिपूर्ति दिनुपर्ने अवस्था हुनसक्छ, उहाँहरूलाई क्षतिपूर्ति दिनुपर्ने हुन्छ।
घाइतेहरूको उपचार निःशुल्क हुनुपर्ने, राज्यले सेवा दिनुपर्ने, सुविधा दिनुपर्ने कुरा हुनसक्छ।
यथोचित क्षतिपूर्ति। घाइते त्यत्तिकै छटपटाइरहनु भएको छ हस्पिटलमा, हेर्नुहोस्, घाइतेहरू चाहिँ कसैको मलम लाउन पाउनु भएको छैन या औषध उपचार पाउनु छैन होला, त्यो पनि पुरा चाहिँ राज्य अभिभावक भावनाले अब आउने राज्य जो अन्तिम सरकार भन्नुभएको छ त्यो अन्तिम सरकारले त्यो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ।
हो,
त्यो अनुसार तत्कालै राहत दिनु पर्यो या दीर्घकालमा पनि उहाँहरूलाई उपचार गर्नुपर्ने हुन्छ र शहीद घोषणा गर्नेदेखि लिएर, होइन, यो राज्य।
जस्तो विगतमा पनि के देखिएको छ भने जस्तो 62-63मा पनि देखियो कि उच्चस्तरीय आयोग गठन गर्ने तर त्यसलाई कार्यान्वयन नगर्ने।
हजुर।
जस्तो 25 जना देशका होनहार किशोर विद्यार्थी युवाहरूको ज्यान गएको छ र कसैले कसैले त आदेश दियो, गोली त हान्यो, होइन, उनीहरूले न्याय पाउँछन् कि पाउँदैनन्, के हुन्छ?
होइन, यस्तो हुन्छ। जस्तो चाहिँ 62-63मा पनि रायमाझी आयोगको गठन भएको थियो, होइन। रायमाझी आयोगको गठनमा 200 मानिस चाहिँ संलग्न छन् भन्ने त थियो नि, राज्य या गैर राज्य दुवै चाहिँ संलग्न छ भनेको थियो। रायमाझी आयोगको रिपोर्ट सार्वजनिक गर भनेर म आफै नै गएको थिएँ सम्मानित सर्वोच्चमा, रिपोर्ट सार्वजनिक गर भनेर सर्वोच्चले सार्वजनिक गर पनि भन्यो, होइन, सार्वजनिक गर भनेर पनि गएको थियो नि त, गएको थियो। अब त्यो अनुसार चाहिँ अब रेजिम चेन्ज भइसक्यो भनेपछि अब सरकारले त्यसलाई सूचना चाहिँ जारी गर्यो, होइन, या सार्वजनिक त गर्यो। अब कारवाहीको सम्बन्धमा चाहिँ त्यतिखेर सरकारले मिना माफीहरू के के दियो, अब त्यो भएपछि चाहिँ त्यो अन्त्य भयो। यो अवस्था पनि एकातर्फ हुन सक्ने हुनसक्छ, तर त्योभन्दा पनि यो त निहत्था जनतामाथि, निहत्था युवामाथि चाहिँ हतियार नभएको अवस्थामा मारिएको अवस्था देखियो हुनाले त्यो को मारिने अवस्थामा त्यहाँसम्म आउनु पर्ने थियो कि थिएन।
हो, ती मारिनेहरूको हातमा ढुङ्गा समेत थिएन। हो,
जस्तो चाहिँ अब कसले कुन सुरक्षा निकायले यसरी गरौँ भन्ने प्रश्न भोलि आउला, होइन, आउला, त्यो अनुसन्धान होला। अब अहिले नै यसै भन्न सकिन्न कसरी मारिए के भयो, होइन, त्यो त हुलमुलमा त के कस्तो भयो भन्ने कुरा त जानकारी छैन नि त। त्यसैले यो सत्य तथ्य पत्ता लगाउनलाई एउटा उच्चस्तरीय आयोग गठन गरेपछि त्यस पछाडिको जुन उसले प्रतिवेदन दिन्छ, प्रतिवेदनकै आधारमा राज्यले चाहिँ अब जो चाहिँ सरकार भन्छ त्यसले चाहिँ माइन्युटले हेरेर राइट टु लाइफ उसको छ, जीवनको अधिकार, बाँच्न पाउने, सम्मानपूर्वक बाँच्न पाउने अधिकार यो हाम्रो अहिलेको संविधानले धारा 16ले पनि दिन्छ। हामी आइसिसिपिआरलाई रेटिफाई गरेका छौँ, युडिआरलाई रेटिफाई गरेका छौँ, हामी चाहिँ सिआरसीलाई रेटिफाई गरेका छौँ, बच्चाहरू पनि मरिरहेछन्, होइन, सबै छ नि। अन्तर्राष्ट्रिय कानुन हामी पक्ष राष्ट्र हौँ, जहाँ युएनको सदस्य राष्ट्र पनि छौँ भनेपछि यो अवस्थामा त हामी इन्टरनेसनल्ली त्यो चाहिँ ट्रान्जिसनल जस्टिसलाई पनि हामीले त्यसलाई पिसफुल्ली रेकर्ड राख्ने र पिसफुल्ली चाहिँ त्यसलाई चाहिँ द्वन्द्व समाधान गर्नुपर्ने, द्वन्द्वलाई चाहिँ समाधान गरेर मात्रै बल्ल त्यो शान्ति चाहिँ हुनसक्छ। द्वन्द्व समाधान गरिएन भने शान्ति चाहिँ देशले प्राप्त गर्दैन, फेरि यता दिगो शान्ति प्राप्त हुँदैन।
दिगो शान्ति प्राप्त नहुन सक्छ। हामी अब करिब अन्त्यमा छौँ।
हजुर।
राजनीतिक उथलपुथल भएको छ, जेनजीले सफलता प्राप्त गर्दै गर्दाखेरि सबैको आशा सुशासनसहितको मुलुक भन्ने छ। तपाईँले अब निकट भविष्यमा देशको राजनीतिक परिदृश्य के देख्नुहुन्छ अन्त्यमा?
अब राजनीतिक परिदृश्य चाहिँ मैले के देख्दछु भन्दाखेरि अब चाहिँ सबै जनता चाहिँ आफ्नो शासन आफै गर्ने, जनतामा सार्वभौम सत्ता पहिलो पटक यो संविधानले दिएको छ। 6वटा संविधान बनाइयो, एउटा पनि संविधानले जनतामा निहित सार्वभौम सत्ता आएन, सबै राजा महाराजा गएको अवस्था थियो भने आज जनतामा सार्वभौम सत्ता छ। त्यो सार्वभौम सत्ताको साँच्चैकै कारण भएको थिएन। फेरि पनि उही संसदीय शासन पद्धतिमा रोमल्यौँ, हिजोकै जस्तो हर्स ट्रेडिङ या सांसद खरिद बिक्री या संसदको उथलपुथल या विघटन या अस्थायी सरकारहरू जहिले पनि स्थिर सरकार बन्न सकेन। अबको सरकार अब डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर राष्ट्रपति हुन्छ भन्ने त्यो संविधान पुनर्लेखन गरियो भने त अब स्थिर सरकार र जनता जोसुकै पनि मान्छे राष्ट्रपति बन्न सक्ने, प्रधानमन्त्री बन्ने, आफ्नो शासन आफै चलाउने त्यस्तो राजनीतिक शासकीय स्वरूप या त्यो व्यवस्था चाहिँ आउन सक्ने र देशमा चाहिँ शान्ति सुरक्षा अमन चैन विकासहरू या भ्रष्टाचार रहित यो देश बन्न सक्ने त्यो चाहिँ मैले देख्दछु। म चाहिँ त्यति नेगेटिभतर्फ, नकारात्मकतर्फ म देख्दिनँ। मैले चाहिँ यो द्वन्द्वले पनि कहिलेकाहीँ विकास ल्याउँछ, शान्ति ल्याउँछ। जहाँ संसारमा एकचोटि द्वन्द्व भयो भने सधैँ द्वन्द्वै द्वन्द्व त गएको छैन नि त। त्यसले त अन्तिम फोकल पोइन्ट भनेको त उद्देश्य भनेको अन्तिममा पिसफुल ल्यान्डिङ पनि हुन्छ, विकास पनि हुन्छ। द्वन्द्वको अर्को पाटो विकास पनि हो, रातको पाटो अर्को दिन पनि हो, दिनको पाटो रात पनि हो। त्यसैले अहिले द्वन्द्व रात छ भने अब दिन हुन्छ। त्यसैले यो हामी चाहिँ एकदमै पोजिटिभ तरिकाले, पोजिटिभ वेमा जानुपर्छ। हालाकि यतिका होनहार मान्छे, होनहार विद्यार्थी मारिए, यसको चाहिँ हामी श्रद्धाञ्जली अर्पण गर्नुपर्छ। परिवारलाई चाहिँ त्यो शोकमग्न हुनुहुन्छ, उहाँहरूलाई पनि सान्त्वना सरकारले दिनुपर्छ, हामी जस्तो मान्छेले पनि दिनुपर्ने हुन्छ, राहत तत्कालै दिनुपर्ने हुन्छ। यो अवस्था एकातिर छ। त्यसमा राज्य अभिभावक भएर आउन सक्ने त्यो क्षमताको सरकार बन्नुपर्ने हुन्छ। राज्य चाहिँ कम्पिटेन्ट सरकार बन्नु पर्यो र वैधानिक सरकार पनि बन्नु पर्यो।
हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि र अमूल्य कुराकानीको लागि, महत्त्वपूर्ण कुराकानीको लागि धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद र इमेज च्यानल परिवारलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
दर्शकहरू, जेनजीले राजनीतिक सफलता प्राप्त गरिसकेपछि, जेनजीको आन्दोलन सफल भइसकेपछि देशमा राजनीतिक उथलपुथल भएको छ र अबको राजनीतिक कोर्स कस्तो हुन्छ, अब के हुन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले बहस गऱ्यौँ। आजको समय सकिएको छ। हामी निरन्तर रूपमा जेनजी आन्दोलन पछिका राजनीतिक घटनाक्रमका अपडेट सूचनाहरू दिइरहनेछौँ। इमेज टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।